नमस्कार। सूचना र मनोरञ्जन तपाईँको साथी हरदम, यो हो संगम मिडिया र म हुँ यहाँहरूको साथी संगम अधिकारी। 2077 साल जेठ 15 गतेदेखि हामीले आधिकारिक रूपमा संगम मिडिया युट्युब च्यानल सञ्चालनमा ल्याएका थियौँ र यसले भर्खरै मात्रै एक वर्ष पुरा गरेको छ। तर विगत 5 महिनादेखि हामी केही ग्यापमा थियौँ र फेरि पनि आज हामी त्यो क्रमलाई निरन्तरता दिँदैछौँ। देश वैशाख 16 गतेदेखि निषेधाज्ञाले ग्रस्त छ। कोरोना महामारीका कारण देशभरि नै हाल एकदम कडा खालको निषेधाज्ञा छ। यस्तो अवस्थामा हामी नागरिकले जिम्मेवार भएर गर्नुपर्ने काम भनेको आफ्नो स्वास्थ्यलाई ध्यान दिने, आफू घरबाट सकेसम्म बाहिर ननिक्लिने र निक्लिनै परेमा पनि मास्कको प्रयोग गर्ने, साथै नियमित रूपमा साबुन पानीले हात धुने र सेनिटाइजरको प्रयोग गर्नुपर्छ। अवश्य पनि म यहाँहरू समक्ष उपस्थित भएको छु भनेपछि मसँग आज पनि अतिथिहरू हुनुहुन्छ। हामीले सूचना र मनोरञ्जनको नारा धेरै लगायौँ र आज त्यसै अनुसार आज मसँग मनोरञ्जन क्षेत्रसँग सम्बन्धित दुईजना अतिथिहरू हुनुहुन्छ। उहाँ हुनुहुन्छ विगत 15 वर्षदेखि नेपाली लोकदोहोरी गाएर निकै नै नेपालभर नै चर्चित हुनुभएकी गायिका जमुना आचार्य र भर्खरै मात्र धादिङ जिल्लाबाट नै नवप्रवेशी रूपमा आफ्नो गायन कलाकारितालाई चाहिँ सुरुवात गर्नुभएको बहिनी सुजिता खतिवडा। आउनुहोस्, उहाँहरू दुवैजना अतिथिलाई म स्वागत गर्न चाहन्छु। सर्वप्रथम जमुना दिदी र सुजिता बहिनीलाई संगम मिडियामा हार्दिक हार्दिक स्वागत छ।
नमस्कार।
नमस्ते, धन्यवाद।
र संगम मिडिया हेरेर बस्नुहुने सम्पूर्ण दर्शक श्रोताहरूमा नमस्कार र यो भिडियो हेरेर अन्तिमसम्म हेरेर साथ दिनुहोला भन्न चाहन्छु।
धेरै धेरै सङ्गम मिडियालाई धेरै धन्यवाद दिन चाहन्छु।
साथै यहाँहरूलाई यो भिडियो कस्तो लाग्छ प्रतिक्रिया पनि दिनुहोला र हाम्रो यस च्यानललाई चाहिँ यहाँहरूले सब्सक्राइब गरिदिनु होला। कृपया तल सब्सक्राइब बटन हुन्छ, त्यहाँ गएर यो मैले सुरुमा नै यहाँहरूलाई अनुरोध गर्न चाहेँ। र सर्वप्रथम चाहिँ दिदी, मैले अन्तर्वार्ताहरू लिने क्रममा चाहिँ अतिथिहरूको चाहिँ अलिक बाल्यकालको कुराहरूदेखि नै अलिकति सुरुवात गर्न चाहेँ होइन।
हजुर,
यहाँको पनि बाल्यकालदेखि नै केही बताइदिनुहोस् न, यहाँले कतिसम्म अध्ययन गर्नुभयो अनि त्यसपछि हामी यहाँको कलाकारिताको पाटोतर्फ लाग्छौँ।
हुन्छ। कलाकारिता चाहिँ मैले स्कुल लाइफदेखि नै गरेको हो। मतलब स्कुल पढ्दा नै हाम्रो अब शुक्रबार शुक्रबार प्रोग्राम हुन्थ्यो होइन। अनि त्यतिखेर चाहिँ पढाइमा भन्दा पनि अनेस्टली भन्दाखेरि चाहिँ कतै कतै प्रोग्रामतिर अब त्यो कम्पिटिसन हुन्थ्यो होइन, त्यसमा गएर चाहिँ फर्स्ट भएर आइन्थ्यो क्या।
हजुर
अनि त्यो त्यतिखेर चाहिँ एउटा बुक पाइन्थ्यो, अनि इङ्ग्लिस डिक्सनरी समथिङ के पाइन्थ्यो। अनि त्यो पाउँदा असाध्यै खुसी लागेको, फर्स्ट भएर चाहिँ धादिङ बेसी फर्स्ट भएर आएको।
हजुर
गाउन चाहिँ सानैदेखि नै अब अहिले अब सानो सानो बोलीहरू आइरहनु भएको छ होइन। त्यतिखेर अब हाम्रो पालामा हामीले गाउने टाइममा चाहिँ यस्तो स्पेस थिएन, यतिको हातको मोबाइल थिएन, युट्युब च्यानल थिएन होइन। अनि हामीले चाहिँ गाउन चाहिँ लाइभ दोहोरी चाहिँ म कमै गाउँछु भाइ होइन, तर अरू गाउने गीतहरू चाहिँ एल्बमहरू गीत क्रिएसन गर्ने चाहिँ म गरिरहेको हुन्छु। गाउन कलाकारले चाहिँ स्कुल लाइफदेखि गरेको, पढाइ मेरो श्री बागेश्वरी माध्यमिक विद्यालय हो होइन।
यहाँले चाहिँ बागेश्वरीबाट एसएलसीसम्मको अध्ययन गर्नुभयो।
होइन, एसएलसी मैले बागेश्वरी दिएन, मैले चाहिँ त्यसपछि काठमाडौँ गएर पढेको। मैले काठमाडौँ गएर पढेर उताबाट एसएलसी दिएको र अनि एसएलसी सँगसँगै पढ्दै क्याम्पस पढ्दै गर्दै गएर यहाँ काममा मतलब गीत सङ्गीतमा लाग्न मन लाग्यो होइन। अनि हजुर, प्लस टू, हजुर प्लस टू, हजुर।
यहाँले प्लस टूसम्मको अध्ययन अथवा ब्याचलर? प्लस टूसम्मको अध्ययन गर्नु।
त्यो पछि गरेपछि अनि यो कलाकार एउटा नसा जस्तो रहेछ कि भाइ। अनि काम गर्न थालेँ कलाकारपट्टि लागेपछि त्यो पढाइ त मनै नजाने भयो क्या।
हजुर।
अनि त्यतिकै पढिरहेको थिएँ, गर्दा गर्दै अनि एकदम क्रिएसन गर्ने गीतहरू बनाउने भयो। अनि त्यो भएपछि बढी तल्लीन चाहिँ गीत सङ्गीतमा बढी भएपछि पढाइमा ध्यान अलिक कम भयो मेरो होइन। अनि पढाइ चाहिँ मेरो प्लस टूसम्म भएको छ। गीत सङ्गीतमा चाहिँ पहिलो फर्स्ट एल्बमहरू त मेरो बेगमको कृति दाईहरूले नै गर्नुभएको थियो, म त उहाँहरूको सङ्गीत मैले गरेको थिएँ। पछिल्लो टाइममा सबै मेरो आफ्नै लय शब्द स्वर सबै मेरो आफ्नै हुन्छ।
यहाँको स्टुडियोमा रेकर्ड भएको पहिलो गीत चाहिँ कुन हो?
मेरो पहिलो गीत स्टुडियोमा गाउनुभएको चाहिँ राजु परियार दाई र सिन्धु मल्लजीले गाउनुभएको थियो। त्यतिखेर अब चले कलाकारको राख्ने चलन थियो कम्पनीहरूले पनि।
हजुर।
साली ल्याउँछ है फर्स्ट टाइमको गीत चाहिँ साली ल्याउँछ है
सुरुवातमा हामी चाहिँ यो गीत अहिले सुन्न सक्छौँ यहाँसँग।
सकिन्छ।
सर्वप्रथम यो गीतबाट नै दर्शकहरूलाई पनि एउटा मनोरञ्जन दिउँ, त्यसपछि अरू कुरा गरौँ।
हजुर हुन्छ। हे बिहे भएको 10 वर्ष भइसक्यो, 10 वर्ष भइसक्यो, आधा जीवन ख्याल ख्यालमै गइसक्यो, साली ल्याउँछु है अहिलेसम्म न छोरा न छोरी भयो कोही न कोही। 10 वर्ष भइसक्यो, 10 वर्ष भइसक्यो, आधा जीवन ख्याल ख्यालमै गइसक्यो, साली ल्याउँछु है अहिलेसम्म छोरा न छोरी भयो कोही न कोही, अहिलेसम्म न छोरा न छोरी भयो कोही न कोही। यसरी नै।
धेरै धेरै धन्यवाद।
Thank you.
एकदम
हाम्रो राजु दाईले चाहिँ गाउनु भएको त्यतिखेर चाहिँ अनि धौलागिरी क्यासेट सेन्टर, अहिले पो अब क्यासेट सेन्टर कुन भन्ने कुरो थाहा छैन, च्यानल कुन भन्ने कुरा आउँछ, युट्युब च्यानल कुन भन्ने आउँछ होइन त्यतिखेर चाहिँ।
हजुर, थाहा छैन अहिले युट्युब च्यानलहरूको कुरा हुन्छ, OSR digital भन्छ, के भन्छ।
हजुर भन्छ।
हजुर
त्यतिखेर चाहिँ धौलागिरी क्यासेट सेन्टर निकाल्नु भएको थियो, राम्रो गएको मेरो त्यतिखेर पनि। त्यही हो, त्यो टाइममा पनि अब अहिलेको टाइममा त धेरै गएको भनौँ, त्यो अडियो भिडियो, अडियो भिडियो त अब सिडीमा भन्थ्यो होइन, अडियो चाहिँ सिडी हुन्थ्यो, क्यासेट एउटा भनौँ न चक्का हुन्थ्यो, चक्कामा चाहिँ त्यतिखेर 50,000 गएको थियो, 50,000।
हजुर, 50,000 भनेपछि धेरै राम्रो बिक्री हो। यो कति सालको कुरा थियो दिदी?
अझ त्यो चाहिँ 63 साल थियो। अझ त्यतिखेर त त्यो टाइममा त 50,000 त केही पनि होइन कि भाइ त्यतिखेर चाहिँ, किन अरू गीत त लाखौँमा कटिरहेको हुन्थ्यो नि त चक्का, हाम्रो यहाँ त एकदम सिम्पल के, त्यो त केही नै होइन।
हजुर हजुर
अनि यति गयो ठिकै भयो, अब 50,000 गयो भन्ने कुरा पनि गर्नुहुन्थ्यो उहाँहरूले होइन।
हजुर
त्यसरी स्टार्टिङ गरेको मैले। हुन त मभन्दा कति अग्रज कति दुःख गरेर कति कष्ट गरेर लाइभ नै रेकर्ड गरेर एकदमै रियाज गरेर, अब अहिले त अब उतिखेरै गएर गाउने त्यो चलन छ होइन। पहिला दाईहरूले आदरणीय कलाकार धेरै दुःख गर्नुभयो, हामी त के हो र, म त अस्ति भर्खर लागेको मान्छे हो, मैले धेरै गर्नै बाँकी छ होइन, मेरो त स्टार्टिङ मात्रै हो। तर त्यसरी पनि गाउँदाखेरि पनि एउटा छुट्टै माहौल, अहिलेको भन्दा अझ मिठो माहौल थियो कि मलाई चाहिँ त्यो लाग्छ। अहिलेको भन्दा पनि एउटा महत्त्व, एउटा ठाउँ, एउटा कलाकार भेटेपछि ओहो भन्ने एउटा मैले पनि गर्थेँ अग्रजहरूलाई होइन।
हजुर
अहिलेको अलिकति महत्त्व घट्यो कि जस्तो लाग्छ मलाई। कलाकार पनि सबै आफ्नो ठाउँमा आफ्नो स्थानमा आफ्नो वेटमा बसेर पनि उहाँहरूले पनि काम गर्नुभयो जस्तो हुन्थ्यो जस्तो चाहिँ मलाई लाग्छ। किन कतिपय ठाउँमा सस्तो भएर हिँड्यो कि जस्तो मलाई चाहिँ फिल त्यो हुन्छ, त्यो चाहिँ मेरो सोचाइ गलत हुनसक्छ, कतिपय ठाउँमा त्यो पनि भेटेको छु होइन।
हजुर
एउटा कलाकार भएपछि त्यही अनुसार आफ्नो इज्जत अनुसार आफ्नो नाम अनुसार होइन त्यो गरेर हिँड्यो भने चाहिँ एकदम बेटर हुन्छ जस्तो लाग्छ मलाई चाहिँ। मैले कहिले भनेको थिइनँ कुरा, आज म संगम मिडियाबाट भनिदिएँ,
हजुर। र यसलाई पक्कै पनि कलाकार साथीहरूले सकारात्मक रूपमा नै लिनुहुन्छ भन्ने विश्वास छ हाम्रो।
लिनुहुन्छ भन्ने आशा गरेको छु। हजुर हजुर,
यसै गरी एकछिन बहिनीसँग जाउँ। बहिनी अहिले कतिमा अध्ययन गर्नुहुन्छ, सर्वप्रथम यो जान्न चाहेँ मैले।
म अहिले श्री बागेश्वरी स्कुलमा 9मा अध्ययन गर्छु।
कक्षा 9मा अध्ययन गर्नुहुन्छ र यहाँले चाहिँ यो गायन यात्रा चाहिँ स्थानीय रूपमा पनि कहिलेदेखि सुरु गर्नुभएको?
यो त अब मलाई पनि थाहा छैन कहिलेदेखि गाउँथेँ होइन, अब सानैदेखि गीत गाउँथेँ अरे बाबाहरूले भन्नुभएको। अनि बाबाहरूले चाहिँ के भन्नुहुन्थ्यो भने मैले अरूले गाएको गीत गाएँ भने यो राम्रो भएन, तिमी आफै बनाएर गाऊ भन्नुहुन्थ्यो। अनि यसरी परिवारहरूको नि माया मिल्थ्यो। अनि मैले कहिलेकोबाट गाएँ त यो पनि मलाई पनि थाहा छैन।
तर यहाँले प्रोग्राममा पनि गाइसक्नु भएको छ नि अहिले त होइन?
हजुर,
त्यो प्रोग्राममा चाहिँ कहिलेदेखि गाउन थाल्नुभयो?
यो चाहिँ भयो 2-3 वर्ष।
2-3 वर्षदेखि चाहिँ यहाँले स्थानीय रूपमा भएका सांस्कृतिक कार्यक्रमहरूमा पनि यहाँको सहभागिता छ, दर्शकहरूले यहाँको गायन सुन्नुभएको छ होइन?
हजुर,
त्यस भए सुरुवातमै हामी बहिनीसँग पनि एउटा सानो गीत सुन्न सक्छौँ। हस्, बहिनीलाई मनपर्ने हाम्रो
बहिनीलाई मनपर्ने होइन।
आफै बनाएर गाउँछु।
दर्शकहरूको लागि। हस्
हे जता हेरो सेरो र फेरो सबजनालाई नमस्कार छ मेरो पछ्यौरी, पछ्यौरी जति हो तिमीले तानेर फसाउन नखोज सोझी ठानेर, हाय हाय फसाउन नखोज सोझी ठानेर।
हस्, धन्यवाद, अति नै सुन्दर आवाज। र यसै गरी फेरि म दिदीसँग फर्किन चाहेँ। जुन समयमा चाहिँ यहाँले स्टुडियोमा गएर गीत रेकर्ड गर्नुभएको थियो, अब अहिलेको नयाँ कलाकारहरूलाई त कतिलाई थाहा पनि छैन, यहाँले अहिले पनि केही चर्चा गर्नुभयो कि अहिले एकदमै सजिलो छ होइन, एक्सेस छ, हामीसँग चाहिँ नेटको सुविधा छ, विभिन्न कुराहरूको सुविधा छ।
हजुर,
त्यो समयमा कति गाह्रो थियो, यहाँले पहिलो गीत रेकर्ड गराउनको लागि चाहिँ कति मेहनत गर्नु परेको थियो?
मेहनत त पुरै छोडिदिउँ होइन। मैले स्टुडियोमा गीत गाउन हुन्छ नि, अहिले यहाँ जसरी गाइन्छ यो त धेरै नोटहरू धेरै लेभलहरू मिलाउनु पर्ने हुन्छ होइन, सुर लाग्न पर्ने छ। अहिले त अब यहाँ त हामी नर्मल तरिकाले बोलिरहेको छौँ, त्यति केही भएन।
हजुर
त्यहाँ त लाखौँ जनताहरूले सुन्ने गीत हो, त्यो एकदम मेहनत नगरी गाउन पाइन्थेन र गाउन पनि सकिन्थेन एउटा कुरो होइन। अनि त्यतिखेर चाहिँ अब मैले भोग्दा चाहिँ मैले त्यो पिरियडमा काम गर्दा चाहिँ मलाई एकदमै गाह्रो लाग्थ्यो कि एकदमै यो क्षेत्र चाहिँ असाध्यै गाह्रो गाह्रो क्षेत्र रहेछ, यसै नाम आउँदो रहेछ जस्तो लाग्थ्यो मलाई चाहिँ। त्यतिखेर पनि
हजुर, यहाँले जुन समय गीत रेकर्ड गर्नुभयो त्यो बेला अहिले जस्तो धेरै सुविधाहरू थिएन, अहिले त निकै सहिलो छ। अहिले त टिकटकले त अझ हाम्रो घर घरमा कलाकारी उत्पादन गरिदिएको छ होइन?
कलाकार घर घरमा त अब सबै कलाकार सबै अब एक्टिङ गर्ने, अब के आउँछ, गाउन आउँछ कि डान्स गर्न आउँछ कि अब कुनै क्यारिकेचर गर्न आउँछ कि होइन।
यति हजुर, सबै एक्टिङ गर्ने, सबै डान्स गर्ने, हजुर हजुर, धेरै नै
टिकटकमा धेरै नै प्लस पोइन्ट हो, त्यो राम्रो मिडिया हो, तर त्यसलाई चाहिँ सदुपयोग कसरी गर्ने कुरो चाहिँ आफ्नो आफ्नो कुरो होइन।
हजुर
त्यो धेरै सस्तो तरिकाले पनि चल्नु भएन, आफूलाई आफ्नो ठाउँमा राखेर चाहिँ त्यो गर्नुपर्छ, आफ्नो कला देखाउनुपर्छ, देखाउने ठाउँ पनि पाएको चाहिँ एउटा ठिक हो त्यो पनि।
हजुर।
अब
तर यहाँले रेकर्ड गर्दाखेरि चाहिँ त्यो समयमा चाहिँ कतिको गाह्रो थियो दिदी?
धेरै गाह्रो थियो त्यतिखेर चाहिँ रेकर्ड
पहिलो गीत रेकर्ड गराउनको लागि चाहिँ यहाँले कति समय कुर्नु पर्यो? एउटा टाइम हुन्छ नि त, एक 2 महिना अथवा कति टाइममा चाहिँ यहाँले बल्ल बल्ल त्यो एउटा पहिलो मौका पाउनुभयो जसले चाहिँ यहाँको गीत रेकर्ड भयो?
एउटा टाइम मैले चाहिँ एक हप्ता कुरेँ। मेरो आफ्नो आफ्नो भोकलमा त होइन कि राजु दाईहरूले गाउँदाखेरि चाहिँ चलेकै कलाकार गाउँदाखेरि पनि एकदम प्याक के, त्यो चाहिँ असाध्यै चलेको गीत सङ्गीत स्टुडियो पनि धेरै त्यति धेरै छ्यास छ्यास नै होइन।
हजुर हजुर
अनि एक हप्ता कुरेर उहाँहरूले गाउनुभयो। अनि बी साइडमा चाहिँ कृष्ण परियार दिदी र घमेश दुलाल दाई हुनुहुन्थ्यो।
हजुर
उहाँले अब अहिले पनि ए साइड बी साइड एउटा गीत एउटा एल्बम भन्नुहुन्छ नि, त्यसरी भनेको त दुईवटा गीतलाई एउटा एल्बम भन्ने चलन थियो होइन।
हजुर।
त्यसरी गर्दाखेरि चाहिँ मैले उहाँहरूले गाइसक्नुभयो, तर अरूले चपाएर मलाई निल्न पनि त्यति गाह्रो भएको थियो। मतलब कृष्ण दिदीले र घमेश दाईले गाउनुभयो, मलाई भोकल मिसाउनको लागि पनि एकदम टाइम कुर्नु पऱ्यो कि। एक त अलिकति गाउँदाखेरि अब जुन मैले आफ्नो तरिका नर्मल तरिका मैले गाउँथेँ नि गाउँघर, त्यो हुँदो रहेछ स्टुडियोमा धेरै गाह्रो हुँदो रहेछ, धेरै रियाज गर्न पर्ने, धेरै मिहिनेत गर्न पर्ने, त्यहाँको नटहरू लाग्न पर्ने, मेलोडी कसरी क्याच गर्नु पर्यो, त्यो मेलोडी अनुसार त्यो आफ्नो भोकल खेल्नु पऱ्यो, फिलिङ्स आउनु पऱ्यो गाउँदाखेरि होइन, त्यो हुँदो रहेछ। त्यतिखेर त मलाई त अब त कलाकार बन्दिनँ, एकदम गाह्रो रहेछ क्षेत्र जस्तो लाग्थ्यो मलाई फर्स्ट टाइम चाहिँ।
त्यसो गरिरहँदाखेरि यहाँको परिवारबाट चाहिँ कतिको साथ सहयोग थियो यहाँलाई?
अनेस्टली भन्दाखेरि चाहिँ घर परिवार, माइत मामली घर सबैबाट चाहिँ एकदमै सपोर्ट थियो।
हजुर
बढी टाउको दुखाइ चित्त मतलब टाउको दुखाइ चाहिँ एकदमै कुरा गर्ने चाहिँ बाहिरको मान्छे टेन्सन हुँदो रहेछ क्या बढी चाहिँ।
हजुर,
फलान चाहिँ यसरी हिँड्यो, यसरी गायो, यसरी गायो। त्यो टाइममा फेरि अलिकति अब अहिले जस्तो अझ जति फ्री थियो त्यति थिएन नि त।
थिएन। हजुर,
अनि गायो यस्तो गऱ्यो, फलान त यसरी हिँडेर यस्तो गऱ्यो भन्ने पनि त्यस्तो पनि कुरा गर्नुहुन्छ गर्न चाहिँ। अनि अब अर्काको कुरा सुने त पहिला पहिला कस्तो चित्त दुख्थ्यो कि मलाई चाहिँ, किन त्यस्तो भन, म त्यस्तो छैन, मलाई एउटा मनपर्ने, मलाई एउटा गाउन सक्ने मेरो खुबी भयो त म क्षेत्रमा लागेँ त म लाग्थ्यो र मेरो कलालाई मैले गर्न लागेको काममा किन सपोर्ट गरेन जस्तो लाग्थ्यो मलाई चाहिँ। गर्दै गएपछि त्यो उहाँहरूले भन्यो त्यो पच्दै मतलब पचाएँ मैले, उहाँहरूको कुरा सुन्नुहुन्न, म आफ्नो काम गर्नुपर्छ, सफलता पाउनु त।
यहाँलाई मेन कुरा आफ्नो परिवारको साथ थियो, यहाँले नै।
फेरि बाहिरको मान्छेले भनेपछि परेर के लाग्ने, ए हो रहेछ, अलिकति मान्छेलाई हुन्छ नि।
हजुर हुन्छ।
अब मान्छेलाई चाहिँ कस्तो हुन्छ नि, मैले सङ्गम भाइ चाहिँ यस्तो हुनुहुन्छ है, मैले कसैलाई भनेर म नेगेटिभ कुरा गरेँ भने त अनि हजुर चिने छैन केही छैन, अर्कोलाई आएर त अनि ए सङ्गम त यस्तो छ अरे है, अब त्यो जे भन्ने भन्यो मान्छेलाई होइन।
हजुर
त्यो तरिकाले मान्छे लिँदो रहेछन्। घर परिवार पनि अलिकति भड्काउने तरिकाले नै अगाडि बढ्नु भएको थियो, कतिपय हुनुहुन्छ, त्यस्तो हुनु पनि पर्छ, अगाडि बढ्न एकदम इजी हुन्छ है। त्यस्तो खुट्टा तान्ने कुरा नगर्ने मान्छे भए चाहिँ फेरि त्यो इफ नभएपछि मान्छे काम गर्दैन, एकदम त्यो भनिदिने मान्छे झन् हौसला बढ्छ, झन् यसलाई म गरेर देखाउँछु भन्ने हुन्छ नि त।
इख्ने भए मान्छे र बिस नभए सर्प काम छैन भने जस्तो हो।
बेला सपोर्ट जस्तै त्यो चाहिँ हुनैपर्छ। त्यति भाइलाई मैले गर्न पर्ने सपोर्ट मैले गरिरहेको थिएँ, भाइलाई त कमी कमजोर अर्काले भन्यो भने भाइलाई सुध्रिने मौकै पाइँदैन, यसो चाहिँ छ, यो चाहिँ गर्नुपर्छ भन्ने हुन्छ नि, त्यो चाहिँ अर्काले भनिदिनै पर्छ र अर्काले त्यो देखाइदिनु पर्छ।
हजुर।
कमी कमजोर आउन दिएपछि पक्कै पनि अझ अगाडि बढ्न चाहिँ हौसला मिल्छ भन्ने चाहिँ अहिले मैले सोचेको छु।
त्यसपछि यहाँले सोलो गायिकाको रूपमा चाहिँ कहिले गीत रेकर्डिङ गराउनु भएको थियो र कुन गीत थियो त्यो?
मेरो चाहिँ अञ्जलीको पानी राजु दाईले गाउनु पहिला, अनि पछि मैले गाएँ।
हजुर हजुर
लय चाहिँ सङ्कल्प सुवेदी, राम्रो नाम चलेको मान्छे हुन्छ उहाँ।
हजुर
अनि त्यो शब्द चाहिँ मैले लेखेको थिएँ, राजपुरा दाईले गाउनुभएको थियो, अनि लेडिज भोकल चाहिँ मेरो थियो होइन।
हजुर।
म थोरै गाउँछु है त, मैले जस मेरो भोकलमा चाहिँ किन भन्दा मेरो भोकलमा फर्स्ट टाइम चाहिँ रेकर्ड भएको गीत भन्न खोजेको, अरू त मैले मिसाएँ भोकल होइन, तर
हस् हस्, मैले यहाँलाई सुन्नको लागि अनुरोधै गर्न खोज्दै थिएँ खास। हजुर हजुर। र सायद त्यो बेलाका धेरै हाम्रो आदरणीय दर्शकहरूले पनि एकदमै सुन्नु भएको गीत नै पर्छ यो।
हजुर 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 हो हजुर हो। अञ्जलीको पानी असाध्यै मलाई मन परेको र शब्द पनि यति मिठा छन् होइन, म आफूले लेखेको रेशम सापकोटा दाईले, हजुर मेरो शब्द।
ए हजुरकै शब्द पनि हजुरको। हस्
अनि रेशम सापकोटा दाईले यस्तो शब्द कहाँ आउँछ बहिनीलाई, कस्तो मिठो मिठो शब्द लेख्नुहुन्छ भनेर भन्नुहुन्थ्यो। एउटा सपोर्ट, एउटा हौसला हो क्या उहाँहरूले।
हजुर।
अब उहाँले त करेक्सन त पक्कै गर्नुभयो होला, हजुर अगाडि बढ्न चाहिँ गर्छ।
अग्रजहरूको सपोर्ट र हौसलाले हामीलाई धेरै नै अगाडि बढ्न सहयोग पर्छ। हजुर
हजुर थोरै गाउँछ है।
हस्।
हे अञ्जुलीमा भरेको पानी सहेकै छु नि र अर्कैले खाँदा नि माया त टाढा भो बल्झिरहने र सम्झना किन गाढा भो, भरेको पानी सहेकै छु नि र अर्कैले खाँदा नि माया त
सुन्दर गीत।
मलाई चाहिँ एकदमै लय पनि असाध्यै मिठो लागेको, अनि शब्दहरू पनि एकदम मिठो मिठो छन्, धेरै छन्। अब 22 मिनट गीत छ होइन, त्यहाँभित्र धेरै शब्द छन्, त्यो चाहिँ पुरै सुन्नै पर्छ होइन।
हजुर,
अब पहिला त अब अडियो
र हामीले अघि सुनेको गीत र यो सुनेको गीत दुवै गीतहरूको शब्दहरू चाहिँ एकदमै मार्मिक मार्मिक।
होइन होइन ए हजुर मार्मिक त भयो, तर लय शब्द चाहिँ पहिला त एकदम पहिला सुनेको गीत त मेरो मतलब मेरो चाहिँ मेरो आफ्नो लगानी भयो, तर गाउन चाहिँ अग्रज दाइ दिदीहरूले गाउनुभएको होइन, दाइ दिदीहरूकै लय छ उहाँहरूको चाहिँ।
हजुर हजुर दाइ, हजुर
अनि सेकेन्डमा चाहिँ यो चाहिँ मेरो सेकेन्ड एल्बम हो।
हजुर।
अनि त्यो चाहिँ शङ्कर सुवेदीको लय शब्द मेरो थियो। असाध्यै राजु परियारलाई असाध्यै मन परेको गीत हो, कस्तो मिठो गीत रहेछ, मेलोडी मिठो रहेछ भन्नुभयो।
यदि अहिलेको जस्तो यदि युट्युब हुने यसरी युट्युबमा भ्युज काउन्ट गर्ने भए त्यो बेलाको एकदमै एकदमै राम्रो गीतमा यो पर्ने गीत पनि हो।
राम्रो हजुर।
यो मैले यहाँलाई दर्शकहरूलाई जानकारी गराउन चाहेँ।
मलाई यो गीत रेकर्ड, मलाई भाइ मलाई गीत रेकर्ड गरेपछि अनि एउटा छुट्टै आनन्द के, अनि त्यो गीत लाएर अनि त्यो बजाएर म सुनिरहन्थेँ कि ओहो मेरै भोकल हो त, मैले गाउन सकेँ त जस्तो लाग्थ्यो कि।
हजुर
इभन त्यो फेरि मेरो राजु परियार दाइसँग नाम जोडिएको छ होइन, राजु परियार जमुना आचार्य भनेपछि त म अर्कै नै सोचाइ अर्कै हुने कि।
हजुर, त्यो समयको नेपालको सुपरस्टार गायक राजीव परियार।
हजुर गायक अहिले पनि त्यति नै हुनुहुन्छ, उहाँले स्थान उहाँको एकदमै यथावत छ होइन, असाध्यै म उहाँलाई सम्मान गर्छु, उहाँको भोकल असाध्यै मनपर्छ।
हजुर हजुर, अहिले पनि उहाँ एकदमै यथावत छ।
हुन त एक से एक कलाकार हुनुहुन्छ, गाउनुमा एकदम माहिर हुनुहुन्छ होइन, अझ राजु परियार दाइ चाहिँ अझ मिठो गाउनुहुन्छ भन्ने चाहिँ मैले बुझेको छु र गाउनु पनि हुन्छ। मैले भन्दा पनि दर्शक श्रोताले जनताले सबै लाखौँले बुझिसक्नु भएको छ होइन। अहिले पनि उत्तिकै गाउनको पोख्त हुनुहुन्छ उहाँ चाहिँ, लाइभ दोहोरी होस् या रेकर्ड होस् सबै राम्रो हुन्छ। उहाँसँग नाम जोड्दै असाध्यै खुसी लाग्यो। त्यतिखेर पनि राम्रो गाएको थियो गीत पनि, राम्रो भिडियोहरू पनि राम्रो भएको थियो। त्यतिखेर चाहिँ के थियो भने कम्पनीले गीत मन परेपछि कम्पनी लगानी गरिदिने, अहिले जस्तो आफूले गर्नुपर्ने थिएन, हजुर गर्नुपर्ने थिएन।
हजुर, अहिले आफूले गर्नुपर्ने थिएन। हजुर
यदि गीत राम्रो छ भने, चल्ने जस्तो गीत छ भने उहाँले टक्कै गीतै स्टुडियोमा आएर ल मलाई दिनुपर्छ, मैले दिन पाइनँ मैले दिन्छु भनेर त्यो रेकर्ड बाहेकै अरू पनि एक्स्ट्रा तपाईँहरूलाई चिया खर्च भनेर होइन, त्यसरी दिनुहुन्थ्यो।
हजुर हजुर। एकछिन फेरि बहिनीसँग जान चाहेँ मैले। बहिनीले त अहिले भन्नुभयो कि यहाँ सुजिता बहिनीको चाहिँ घर परिवारबाट पनि एकदमै साथ सहयोग छ। को को हुनुहुन्छ फ्यामिलीमा यहाँको अहिले?
मेरो दिदी हुनुहुन्छ अनि ड्याडी मम्मी म।
हजुर, ड्याडी, ए हजुर, चारजनाको सानो सुखी परिवार छ, सबैबाट यहाँलाई साथ सहयोग छ। के भन्नुहुन्छ बुवा मम्मीले अथवा दिदीहरूले चाहिँ के भन्नुहुन्छ यहाँलाई यो गायन क्षेत्रमा नै अगाडि बढ्नुपर्छ भन्नुहुन्छ? अहिले त यहाँ भर्खरै कक्षा 9 मा अध्ययन गरिरहनु भएको रहेछ होइन, के छ यहाँको?
उहाँहरूले चाहिँ के भन्नुहुन्छ भने अब पढाइ सँगसँगै गीत सँगसँगै पढाइलाई पनि निरन्तरता दिनुपर्छ, अनि अब गीत मात्रै गाएर पनि हुँदैन, पढ्नु पनि पर्छ। अनि बुवा मम्मीले चाहिँ के भन्नुहुन्छ भने अब गीतलाई मात्र फोकस गरेर पनि हुँदैन, अहिलेको जमाना भनेको पढाइ हो, सबसे ठुलो पढाइ छ, अनि पढ्नु पनि पर्छ, गीत गाउनु पनि पर्छ भन्नुहुन्छ। अनि तिम्रो कला भनेको त प्रस्तुत गरिरहन सक्छौ, आफ्नो कला हो, लुकाउनु हुँदैन, कला प्रस्तुत गर्नुपर्छ भन्नुहुन्छ। अनि पहिला राम्रो पढ, साइडमा गीत पनि राख्दै लिएर जाऊ, अघि बढ भन्नुहुन्छ।
भनेपछि यहाँको चाहिँ एसई अर्थात् +2 पछाडिबाट चाहिँ अलि यहाँले चाहिँ व्यावसायिक रूपमा नै यो पेसालाई चाहिँ रोज्न सक्नुभयो होइन, यहाँहरूको परिवारको इच्छा अनुसार चाहिँ।
हजुर, अहिले पनि म गीतलाई त समेट्छु, तर पढाइलाई पनि निरन्तरता दिन्छु भन्ने छ मनमा सोच।
फेरि दिदीतर्फ फर्किन चाहेँ। दिदीले चाहिँ अहिले एकदमै सहिलो छ होइन, अहिले अब युट्युब भन्यो मेन विशेष गरी त अहिले त गायन भनौँ न कुनै पनि गीत कतिको चलेको छ र छैन भन्ने एउटै आधार भनेको नि युट्युब भयो र अहिले दोस्रो नयाँ नयाँ उदाएको रूपमा रहेको टिकटकले पनि केही प्रभाव पारेको छ।
युट्युब अनि मलाई हजुरले भन्नुभयो होइन, अनि मलाई एउटा के लाग्छ भने जनताहरूले अलिकति जज गर्न सक्छ, जुन चाहिँ अलिक उच्छृङ्खल शब्द छ, अलिकति त्यसमा केही भावहरू लुकेको हुन्न, के छ बरु नराम्रोपट्टि चाहिँ डबल मिनिङ लाइन छ, त्यसलाई चाहिँ अलिकति प्रायोरिटी दिने अनि हेरिदिने होइन, सेयर गरिदिने हजुर
हजुर, हिजोआज 10-15 वर्ष अगाडिका दर्शकहरू चाहिँ यस्तो हुनुभयो। पहिला त मार्मिक कुराहरूलाई नै यहाँको गीतहरू जस्तै भनौँ न यहाँले अहिले गाउनुभएका गीतहरू जस्तो मार्मिक गीतहरूलाई मन पराउनुहुन्थ्यो।
गर्नुहुन्थ्यो। हुन्थ्यो।
अहिले सायद हाम्रो नेपालमा आधुनिक पुस्ताको विकाससँगै अथवा प्रवेशसँगै यस्तो भएको हुनसक्छ।
अनि सभ्य तरिकाले काम गर्दाखेरि चाहिँ सभ्य मान्छेलाई पनि यसको पनि केही छ भनेर चाहिँ उहाँहरूले चाहिँ जज गरेर हेरेर यसको पनि हामीले चाहिँ मबाट पनि हजुरले केही सिक्नुहुन्छ, हजुरबाट पनि केही सिक्छु कि, किन सिक्ने एउटा मौका पाउँछ नि त मान्छेले।
हजुर
त्यसरी चाहिँ हेर्नु भयो राम्रो हुन्छ जस्तो लाग्छ मलाई चाहिँ। अलिकति नराम्रो कुरा बढी सेयर गरिदिने होइन, अब कसले कति अब अङ्ग देखायो, कसले कस्तो कुन तरिकाले कस्तो गीत गायो, लाइभ दोहोरी कसरी गाए होइन, त्यस्तो त्यस्तोहरू त्यस्तो बढी सेयर गर्ने मलाई पनि आइरहेको हुन्छ। मलाई पनि ल हेर्नुहोस् भनेर लाइभ दोहोरीहरूको अब त्यो डबल मिनिङ लाइनहरू हुन्छ, उछृङ्खल खालको अब वर्डहरू पनि अलिकति बाबा मम्मीसँग बसेर पनि सुन्नको लागि अलिक अप्ठ्यारो खालको शब्दहरू गाउनु भएको त्यस्तो गीतहरू मलाई पनि सेयर गर्नुहुन्छ। म भन्छु मलाई यस्तो मन पर्दैन, ठिक छ तपाईँहरूलाई मन पर्छ सुन्नुहोस्, मलाई यो आवश्यक छैन, मलाई आवश्यक कुरा चाहिँ नपठाउनुहोस् आफ्नो।
हिजोआज कन्सर्टमै पनि त त्यस्ता खालका गीतहरू प्रस्तुत गर्ने गायक गायिका नै हुनुहुन्छ नि होइन?
अनि फेरि त्यस्तैले फेरि हुटिङ आइरहन्छ क्या, अनि वान्स मोर वान्स मोर आइरहन्छ क्या प्रोग्रामतिर नि।
हजुर।
अनि अब
भनेपछि यहाँलाई चाहिँ एउटा नराम्रो विकृतिको रूपमा यहाँले चाहिँ बुझ्नु भएको छ र यसलाई चाहिँ सुधार गर्नुपर्छ भन्ने यहाँको विचार छ।
विकृति चाहिँ अलिकति छ होइन। हजुर हजुर सबैजना, मैले मात्रै हुँदैन, हजुर मात्रै हुँदैन, सबैजना मिलेर चाहिँ सुधार गर्नै पर्छ।
हजुर।
किन भन्दा हाम्रो चाहिँ गीत सङ्गीत कता ढल्किँदैछ।
वास्तवमा हाम्रो नेपालीको आफ्नो गीत भनेको त वास्तवमा लोकदोहोरी गीत नै हो र त्यसलाई चाहिँ माया गर्नुपर्छ।
हजुर नै हो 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 हो। लोकदोहोरी पनि हजुर हेर्नुहोस् न कस्तो छ, त्यो शब्दहरू सुन्दा नै आफूलाई अप्ठ्यारो लाग्छ। हजुरलाई पनि आफ्नो मम्मी बाबासँग बस्दा त अप्ठ्यारो त पक्कै लाग्छ त्यो सुन्दाखेरि शब्द होइन।
हजुर।
अलिकति त्यस्तो नगाइदिनु भयो हुन्थ्यो। यसरी गाउनु चाहिँ कलाकार भनेर चाहिँ दोहोरी गाउनु भने चाहिँ यस्तो रहेछ।
त्यसलाई अझ सुधार गर्न चाहिँ के गर्नुपर्छ जस्तो लाग्छ यहाँलाई?
हजुर एकदम एकदम कामलाई आफ्नो कम्पनी चाहिँ
म्युजिक कम्पनीहरूले के गर्नुपर्छ, गायक गायिकाहरूले के गर्नुपर्छ, कसरी चाहिँ यसलाई अझ सुधार गर्न सकिन्छ जस्तो लाग्छ?
म्युजिक कम्पनीहरूले पनि म्युजिक अब त लोकदोहोरी प्रतिष्ठान छ, उहाँहरूले पनि भन्नु पऱ्यो कि तपाईँ यतिसम्म भन्नुहोस् है, योभन्दा माथि जान पाउनुहुन्न, यसरी गाउनुहोस् भनेर एउटा मापदण्ड बनाइदियो भने चाहिँ पक्कै पनि अलिकति उच्छृङ्खलताका अगाडि बढ्नुहुन्छ जस्तो लाग्छ मलाई चाहिँ। अलिकति मलाई चाहिँ पाची नभएको हुन त अरूलाई अब लाखौँ जनतालाई पाची भयो होला होइन, मलाई चाहिँ अलिकति पाची लाग्दैन। किन भन्दा इज्जतका साथ हिँडेको र इज्जतको साथ चिनेको सधैँ त्यो एकदम टिकाउ हुन्छ कि खास चाहिँ त्यो आइरहन गइरहन पाइयो। एकछिन एकछिन हेऱ्यो फेरि त्यो दोहोरा हेर्न मन लाग्दैन, सुन्न मन पनि लाग्दैन। त्यो चाहिँ के रहेछ भने एकचोटि चाहिँ हेरिन्छ है, फेरि नहेर्ने होइन, तै पनि दोहोरा चाहिँ हेरौँ हेरौँ सुन्नु सुन्नु जस्तो लाग्दैन।
हिजो आज भाइरलको जमाना छ चाहिँ एकपल्ट भाइरल सक्यो, त्यसपछि छैन।
सक्यो, त्यसको फेरि काम केही छैन। त्यो भाइरस सँगसँगै चाहिँ भएपछि चाहिँ बरु निरन्तर दिइरहन पाएँ, काम गरिरहन पाएँ, जनताको माझ दर्शकको माझ आइरहन पाएँ चाहिँ एकदमै बेस्ट हुन्थ्यो होइन। एकैछिन भाइरल त त्यो केही ठुलो कुरो होइन, मलाई त्यो लाग्छ होइन।
हजुर
भाइरल भन्दा एउटा टिकाउ हुन पऱ्यो, टिकाउ हुनु पऱ्यो, टिकाउ हुने चिज चाहियो
हजुर। यहाँले चाहिँ परिवारको साथ सहयोग चाहिँ यहाँलाई सानैदेखि थियो भन्नुभयो गीत गाउनको लागि, तैपनि जिन्दगीको कुनै मोडमा यहाँले गीत गाइरहँदाखेरि केही अप्ठ्यारो बाधा अवदान आउँदा कुनै मोडमा चाहिँ अहिले यस्तो लाग्यो परिवारले अलिकति भनौँ न, परिवारले पनि साथ नदिनु खोज्नु भएको जस्तो अथवा आफूलाई पनि केही काम गर्न अप्ठ्यारो भएको जस्तो भयो कुनै समय?
एकदमै छ। हजुर कहिले पनि भएन मलाई आफ्नो परिवारबाट मलाई कहिले पनि सपोर्ट नभएको र आज मलाई परिवारले साथ दिएन, मैले काम गर्न लाग्थेन, मलाई कहिले पनि त्यस्तो फिल गराउनु भएन र व्यवहार पनि त्यस्तो देखाउनु भएन। ठिक छ गर गर्नुपर्छ, यही नाम त हुन्छ, अरू के नै हुन्छ र, सबैले चिन्छन्, सबैले देख्छन्, सबैको एउटा सम्मान एउटा इज्जत हुन्छ, गर्नुपर्छ भन्नु मेरो घर परिवार सबैले एकदम सपोर्ट। कहिले पनि मैले क्षेत्रबाट पछि हट्न पाएँ भने त कहिले पनि भन्न परेन मलाई।
हजुर। यहाँले चाहिँ अहिले पछिल्लो समय अन्तिम पटक गाउनुभएको गीत चाहिँ कुन थियो?
अन्तिम पटक मैले गाएको चाहिँ मेरो अन्तिम पटक भएको चाहिँ एकान्छा भन्ने गीत हो होइन।
सार्वजनिक भएको एकांश। हजुर, कति सालमा रिलिज भएको थियो?
एकान्छा त्यो गीत मैले वास्तवमा मैले बजार पठाएको चाहिँ यो अहिले गए चैत एक वर्ष भरे त्यहाँ हो होइन।
हजुर।
मैले भिडियो बनाएर पठाएको चाहिँ अलिकति अगाडि अडियो पठाएको 2-3 वर्ष अगाडि नै पठाएको थिएँ।
पठाएको।
अडियो चाहिँ एकदम राम्रो स्टेज प्रोग्राममा चाहिँ असाध्यै डिमान्ड हुने मेरो एकान्छा र झैँ गीत हो होइन।
हजुर
एकदम स्टेज प्रोग्रामहरूमा चाहिँ त्यही गीतले नै म त्यही ब्याज खाइरहेको भनौँ न, म प्रोग्रामतिर हिँड्दा पनि त्यसकै ब्याजहरू
हजुर। यहाँ अहिले जति पनि स्टेज प्रोग्रामहरू हुनुहुन्छ बढी चाहिँ त्यो गीतको कारणले गर्दाखेरि।
मतलब त्यो ब्याज भनौँ। हजुर मैले ब्याज भन्नु खोजेको कस्तो भने जुन गीतले एउटा गीतले कलाकार चिनाउने कि भाइ, एउटा गीतले चिनायो त्यही गीतले नै मैले हजुर गीत सुनेको थिएँ, तपाईँ गीत यसरी गाउनु पऱ्यो आइदिनुहोस् न प्लिज भनेपछि त्यो ब्याज भयो भएन।
हजुर हजुर
त्यस ब्याज चाहिँ सधैँ के लागि एक दिन दुई दिन होइन कि सधैँ लागि जहाँ पनि प्रोग्राम सुन्यो कि एउटा गीतले सम्झिन्छ मान्छेलाई। थोरै थोरै कलाकारको चल्छ सबै गीतहरू न त एउटै गीतले चिनाउने हो, एउटै गीतले नै मान्छे हिँड्ने हो प्रोग्राममा होइन।
हजुर
अनि मलाई चिनाएको चाहिँ अझ स्पेसली भन्दाखेरि चाहिँ ए बाबा झैँ तरङ्गै हो।
हजुर। हामी त्यही।
मेरो आफ्नै लय, मेरो आफ्नै शब्द गाउन चाहिँ त्यतिखेर अब कम्पनीको चाहिँ के थियो डिमान्ड चाहिँ त्यो टाइममा पनि मैले 65 सालमा त्यो गीत गरेको थिएँ। गर्दाखेरि चाहिँ चलेकै कलाकारको चाहिन्छ भनेर भन्नुभयो। अनि गीत रेकर्ड भइरहेको थियो, हाम्रो रेशम सापकोटा अलिकति कमेडी गीतहरू लेख्नुहुन्छ उहाँले, हजुरले पनि गीत सुन्नुभएको होला उहाँको होइन।
हजुर हजुर
अनि उहाँले चाहिँ के अरे स्टुडियो आउनु भएको थियो, गीत रेकर्ड भइरहेको थियो। अनि यो गीत कस्तो हो भन्नुभयो। अनि दाइ मेरो हो भने मैले। अनि अब यो गीत कहीँ दिने होइन, रेशम सापकोटा कमेडियनहरू गीतहरू बनाउने मान्छे तपाईँले पक्कै चिन्नु भएको छ मलाई तपाईँले त्यसो दिनुपर्छ भनेर भन्नुहुन्थ्यो होइन।
हजुर
अनि हजुरले मलाई गीत दिनुपर्छ भन्नुहुन्थ्यो। अनि हुन्छ दाइ भनेर भने मैले। अनि उहाँले अझ शब्द हेर न त के कसरी एकदम मिठो रहेछ, कतै कतै उहाँले चाहिँ अलिकति मिलाउनु भयो शब्द, सबै मेरो शब्द थियो।
हजुर
अनि यस्तो यस्तो क्रिएसन हुँदैछ, अब बहिनीसँगै मिलेर काम गर्नुपर्छ, यस्तो राम्रो रहेछ, गर्नुपर्छ बहिनी, मैले के कसो गर्नु असाध्यै। त्यतिखेर भिसिडी चाहिँ 50,000 गएको, अडियो चाहिँ चक्का चाहिँ 1 लाख गएको।
हजुर। 1 लाख बिक्री भएको भनेपछि राम्रो हो त्यो समय।
हजुर त्यतिखेर एकदमै राम्रो ड्राइभर दाइ पछिको असाध्यै चलेको थियो गीत मेरो होइन।
त्यो हजुर
मलाई त्यसको त्यो गीतको उत्तर पनि आएको थियो, हाम्रो देवीजीले गाउनुभएको थियो। अनि देवीजीले मलाई सोध्नु भएको थियो, अनि लाउरे दाई गीत गाउनुभएको छ हजुरले, ए पल्टनको लाउरेले भन्ने गीत जमुनाजी, अनि मलाई यस्तो गीत गाउन आएको छ अफर, म गाउँ भनेर भन्नु, गाउनुहोस् न केही छैन। अनि ए बाबा झैँ पारा भन्छ त्यही काले पल्टनको लाउरेले मैले भने। अनि उहाँले चाहिँ फेरि अनि अर्कोले अब अर्को मान्छे गीत बनाएको चाहिँ उहाँले चाहिँ के भन्नुभएको छ नि, तैँले त पाइछस् रे लाउरे पोइ हामीलाई नै खोज्दैन एउटा हो। त्यस्तो गीतहरू आएको छ के अरे जमुनाजी
हजुर, त्यो बेला एउटाको जवाफ दिएर अर्कोले गीत गाउने ट्रेन्ड पनि थियो एक समय।
थियो।
हजुर,
कस्तो भने हजुरले पनि सुन्नुभएको होला, हाम्रो कोमल दिदीले चाहिँ पहिला जाम पाउने पहिला पाउने मैले ल्याउन पाऊँ भने त्यो त्यसरी उत्तर पनि थियो होइन।
कोमल दिदीको। हजुर हजुर
ठ्याक्कै मलाई पनि त्यही भयो क्या। अनि तैँले त पाइछस् लाउरे पोइ हामीलाई नै खोज्दैन एउटा यस्तो यस्तो गीतहरू मलाई भोलि केही नभने जमुनाजी भनेर भन्नु हाम्रो देवीजीले होइन। म किन भने अब गाउनुहोस् न केही छैन, त्यो केही हुँदैन त्यो गाउँदैमा। अब म त्यो एकदम रियल कुरो भन्यो होइन, एउटा गीत सङ्गीत हो होइन, गाउनुहोस् भने। अनि त्यसरी नै हाम्रो चाहिँ एकदमै त्यतिखेर माहौल पनि कस्तो मिठो। हे लाला छोरी भन्छौ र कसलाई झ्यापै आँटी देऊ न बालाउरेलाई, लाला छोरी भन्छौ र कसलाई झ्यापै आँटी देऊ न बालाउरेलाई, ए बाबा झै पारौँ भन्छ त्यही काले पल्टनको लाउरेले, ए बाबा झै पारौँ भन्छ त्यही काले पल्टनको लाउरेले, त्यही काले पल्टनको लाउरेले। हे गाह्रै पर्ला म जस्तै पाउन लैजाऊ झिल्के गोरखपुर घुमाउन, गाह्रै पर्ला म जस्तै पाउन लैजाऊ झिल्के गोरखपुर घुमाउन, ए आमा झै पारौँ भन्छ त्यही काले पल्टनको लाउरेले, ए आमा झै पारौँ भन्छ त्यही काले पल्टनको लाउरेले, त्यही काले पल्टनको लाउरेले। मेरो स्टेज प्रोग्राम असाध्यै डिमान्ड हुने, गाइरहन पर्ने, अरू गीतभन्दा पनि बढी चाहिँ म यही गाइरहन्छु।
हजुर
एकदम दर्शक झुम्नुहुन्छ क्या। अनि फास्ट बिटको छ गीत पनि।
हजुर
अनि मेरो भोकललाई पनि फास्ट बिटका गीतहरू चाहिँ धेरै म्याच गर्छ होइन। अनि तपाईँलाई चाहिँ यस्तो यस्तो गीतहरू म्याच गर्छ, तपाईँलाई स्लो भन्दा पनि भन्नुहुन्छ। बनाउनु चाहिँ मैले स्लो गीतहरू पनि बनाएको छु, तर प्रायः जस्तो म फास्ट बिटकै गीतहरू गाउँछु।
हजुर
अनि अझ धेरै चिनिनु भएको चाहिँ मलाई तिजो गीतले चिनाएको छ होइन, अरू गीतहरूले भन्दा पनि तिजो गीतले चाहिँ असाध्यै अहिले हजुर मैले मेरो अवार्ड पाउन पनि मैले सफल भएको थिएँ मेरो आफ्नै लय शब्दमा होइन।
हजुर, त्यसको गीत पनि हालसालै केही वर्ष अगाडि मात्रै रिलिज भएको थियो। हजुर हजुर,
त्यो क्षण पनि असाध्यै एकदमै त्यो नसोचेको नै मैले सफलता पाएको हो। त्यसो भने आफूले गरेको काममा चाहिँ सफलता मिल्ने त असाध्यै खुसी लाग्दो रहेछ होइन। छोराकेटीले अलिकति
यहाँ चाहिँ अहिले पनि सायद लकडाउन नभएको भए केही नयाँ गीतको पनि तयारी गरिरहनु भएको।
हजुर गरेको छु मैले। यो लकडाउन नभएको भए मेरो अहिले बजारमा गीत आइसक्थ्यो होइन।
हजुर,
लकडाउन हुने भन्ने थाहा पाएर मैले अब यो गरेर पनि खासै अर्थ छैन, नगरौँ भन्ने तरिकाले मैले स्टेज प्रोग्राम
जस हामीले जमुना दिदीको स्वरमा चाहिँ यो वर्ष चाहिँ एउटा नयाँ गीत सुन्न पाउँछौँ होइन, यो 2078 सालमा चाहिँ।
अब लकडाउन खुकुलो भने त पक्कै पाइन्छ, म रेकर्ड गर्छु हजुर, पाइन्छ हजुर, पाइन्छ पाइन्छ।
हजुर, यो वर्षको अन्तिमसम्म। हजुर, त्यो छ
मैले तयारी गीतहरू धेरै छन्, मैले 7-8 वटा मैले छैन तयारी चाहिँ मैले हार्मोनियमहरूमा बसेर मेलोडी बनाएर लेखेर सबै राखेको छु।
रेकर्ड नै गरेर राख्नु भएको चाहिँ छैन, तर तयारी लेखेर हजुर गीत चाहिँ रेडी बनाएर राख्नु। हजुर
मैले खास रेकर्ड गर्न पनि 8 वटा गीत छ मेरो आफ्नो सबै गीतहरू, 100का गीतहरू छ होइन।
हजुर
मलाई मन परेको जस्तो मलाई मन पर्छ मैले क्रिएसन गरेँ, मलाई मन परेपछि मात्रै म रेकर्ड गर्छु, म त गर्दिनँ होइन।
हजुर हजुर
छन् टन्नै। अब हेरौँ, अब अलिकति लकडाउन खुकुलो भएपछि अलिकति कोरोना भाइरस अलिकति सहज भएर हिँड्न पाइयो भने, अलिकति हट्यो भने चाहिँ काम गर्ने सोच छ मेरो।
हजुर, यहाँले राष्ट्रिय गायिकाको रूपमा नै गीत गाएर हिँडिरहँदाखेरि नेपालको कतिवटा जिल्लाहरूमा जानुभयो, विदेश पनि जाने मौका पाउनु भएको छ कि छैन, के छ अवस्था?
विदेश म इन्डिया प्रोग्रामसम्म त गएको छु होइन, विदेश भने चाहिँ त्यति नै हो, अन्त गएको छैन।
हजुर
मेरो थियो मेरो प्रोग्राम चाहिँ यो कोरोना भाइरस जुन आयो त्यो बेला चाहिँ मेरो 8वटा देशको मेरो भ्रमण थियो होइन।
हजुर,
अनि यो कोरोना भाइरसले गर्दा सबै रोकियो मेरो चाहिँ, त्यतिखेर विदेश कार्यक्रम रोकियो, स्थगित भयो।
विदेशका कार्यक्रमहरू स्थगित भए, तर यहाँले नेपालको पनि 30वटा जिल्लामा यहाँले घुम्न पाउनुभएको।
नेपालको चाहिँ 30वटा जिल्लामा चाहिँ घुमेको छु हजुर, धेरै त होइन 30वटा जिल्ला चाहिँ घुमेको छु होइन।
हजुर
बढी जस्तो अब पश्चिमतिर भनौँ न गीत सङ्गीत असाध्यै माया गर्ने कलाकार असाध्यै प्यार गर्ने चाहिँ पश्चिमतिर असाध्यै माया गर्नुहुन्छ होइन। घुमेको छु, 30वटा जिल्लासम्म घुम्न पाएको छु मैले गीत सङ्गीतले।
हजुर, यहाँ कलाकार भइरहँदाखेरि चाहिँ हिजोआज जस्तो दर्शकहरूको माया भन्दा पनि हिजोआज चाहिँ अझ भनौँ न अलि आर्थिक रूपमा चाहिँ होइन पैसा ठुलो मान्ने कलाकारहरू पनि हुनुहुन्छ हाम्रो यहाँ।
हजुर हुनुहुन्छ पक्कै पनि हजुरले एकदम राम्रो कुरो उठाउनु भयो। एकदमै पैसाको लागि बढी प्रायोरिटी दिने, मतलब गीत सङ्गीत मतलब छैन, यस्तो गीत गर्न पाएको थिएँ बरु मेरो भ्यू धेरै जान्थ्यो अनि पैसा धेरै पाउँथेँ, म त स्टेज प्रोग्राम पनि पाउँथेँ भन्ने तरकारी पनि कति कलाकार अगाडि बढ्नु भएको छ। त्यो चाहिँ असाध्यै नराम्रो सोच। आफ्नो राम्रो क्रिएसन गर्न सक्यो भने त सधैँ पाइन्छ प्रोग्राम त, के ठुलो कुरो होइन। तर आफ्नो इज्जत, आफ्नो काम, आफ्नो त्यो गीत सङ्गीत त मेरो इज्जत जोडिदिएको हुन्छ खास।
त्यो गीत मैले जुन लेख्छु, गीत जुन मैले गाइरहेको छु, त्यो गीतसँगै चाहिँ मेरो इज्जत जोडिएको हुन्छ। यो जमुना चाहिँ कस्तो रहेछ त, यस्तो रहेछ, उसको सबै हेर न त, एउटा राम्रो मान्छे सबै प्रोफाइल खोलेर हेर्नुहुन्छ त, कस्तो चाहिँ के रहेछ मेरो बारेमा, उस्तै स्टडी गर्नुहुन्छ होइन, कहाँ चाहिँ के रहेछ भने एउटा राम्रो मान्छे चाहिँ मबाट केही सिकोस्, मैले पनि उहाँबाट केही सिकौँ भन्ने चाहिँ मलाई हुन्छ। पुरानो कलाकार अग्रजहरू त मैले धेरै राम्रो कुरा सिकेको छु। जब अहिले आइरहने भाइ बहिनीहरू चाहिँ हुन्छ, अलिकति एउटा गीत त चल्ने बित्तिकै अनि अलिकति ठुलै मान्छे भएको जस्तो मलाई भान हुन्छ होइन।
हजुर
त्यस्तो नगर्नु भयो भने त सबैको दिन आउँछ, त्यो ठुलो कुरै होइन कि सबैको दिन आउँछ। पृथ्वी गोलो छ, घुमिरहेको छ होइन, यो पृथ्वी कहिले अँध्यारो कहिले उज्यालो भइरहेको हुन्छ सबैको दिन। अब हाम्रो संगम मिडियाको दिन आउँदैन र भोलि हामीले राम्रो कुराहरू गर्न सक्यो भने त, राम्रो राम्रो हजुरले प्रोग्राम हाल्न सक्यो भने त पक्कै पनि आउँछ, सबैको दिनको दिन आउँछ,
हजुर हजुर। यहाँ जस्तै अतिथिहरूको साथ र दर्शकको माया भयो भने अवश्य पनि।
पक्कै पनि पाइन्छ। मेरो आशीर्वाद छ, मेरो भाइलाई मैले सधैँ आशीर्वाद दिइरहेको छु, दिइरहेको छु होइन, दिन्छु पनि। भाइको उत्तरोत्तर प्रगतिको कामना। संगम मिडिया भन्ने बित्तिकै ओ भन्ने एउटा चाहिँ माहौल बनोस् भाइको, एकदमै असाध्यै शुभकामना छ।
हजुर हजुर, म पनि भर्खरै यो क्षेत्रमा लागेको छु र बिस्तार बिस्तार आफूलाई निखार्दै।
काम त हजुरको पुरानो भइसक्यो, तर हाम्रो मिडिया मात्रै अलिकति नयाँ भन्नु खोजेको मैले चाहिँ युट्युब च्यानल हजुर मात्रै हो नि त हजुर,
हजुर हजुर हजुर, युट्युब च्यानल चाहिँ नयाँ। हजुर, त्यसरी। र यहाँले चाहिँ त्यसरी गीत गाइरहँदाखेरि यहाँले चाहिँ राष्ट्रिय स्तरका चाहिँ गायक गायिकाहरूसँग निकै नै यहाँको चाहिँ सङ्गत भयो।
धेरै नै हजुर हजुर हजुर।
यस्तोमा चाहिँ यहाँले को कोसँग चाहिँ सङ्गत गर्नुभयो? यसो अलि चर्चित चर्चित गायक गायिकाहरू,
चर्चित गायक गायिका भनेपछि सँगै बसेर अब चिया पानी आउने जाने चाहिँ राजु दाईसँग पनि, अनि कोमल दिदीसँग पनि भयो, त्यहाँनिर शर्मिला गुरुङ दिदीसँग पनि भयो, हाम्रो कौशिला राणा मगर उहाँले पनि राम्रो गीतहरू गाउनुहुन्छ, उहाँसँग पनि भयो, देवी घटीजीसँग भयो, राधिका हमासँग एकदमै झन् असाध्यै निकट सम्बन्ध छ मेरो उहाँको र मेरो होइन।
राजु परियार यहाँले नाम लिनुभयो, उहाँ बाहेक अरू? हजुर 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 हजुर।
काम चाहिँ हामीले एकचोटि एउटा एल्बमसँगै काम गऱ्यौँ।
उहाँहरू यहाँले कस्तो पाउनुभयो? यहाँ त अब भनौँ न, त्यो जुन समय यहाँले भेट्नु भएको थियो त्यो बेला यहाँ अलि सुरुवाती चरणमा पनि हुनुहुन्थ्यो, उहाँहरू इस्टाब्लिस भइसक्नु भएको थियो।
हजुर हजुर हो भइसक्नु भएको थियो हजुर।
उहाँहरूको व्यवहार चाहिँ कस्तो हुँदो रहेछ एउटा नयाँ गायिका यहाँ गइरहँदाखेरि चाहिँ?
एकदमै राम्रो, एकदमै सिकाउने, यस्तो गर्नुपर्छ, यस्तो गर्नुपर्छ, काहीँ काहीँ मैले गीत गाउँदैछु भने चाहिँ यहाँनिर अलिक भएन है भनेर उहाँले सिकाइदिने, किन कसै सिकेर आएको हुँदैन, मतलब सिकेर चाहिँ मतलब जन्मदेखि सिकेर आएको हुन्न, सिकेर जानुपर्छ होइन। अनि गाउनको लागि एकदम प्रेरणा दिने, हौसला दिने। कोमल दिदीले पनि असाध्यै यस्तो राम्रो, ओहो एकदम राम्रो छ है बहिनीको, एकदम सम्भावना धेरै छ है बहिनी भन्नुहुन्थ्यो। उहाँले पनि एकदमै सपोर्ट गर्नुहुन्थ्यो एकदमै। त्यो अहिलेको जस्तो भाइ बहिनी भन्दा पनि अहिलेको भाइ बहिनी म त्यति सङ्गत त गरेको छैन, म सबैलाई नराम्रो भन्न चाहन्न, राम्रो पनि सबै राम्रो हुनुहुन्छ आफ्नो ठाउँमा होइन, कोही कोही आफ्नो आफ्नो ठाउँमा व्यवहार देखाउनु त मलाई केही छैन, तैपनि असाध्यै राम्रो, एकदमै साथ सहयोग सपोर्ट गर्नुपर्छ भन्ने खालको मान्यता चाहिँ अग्रज कलाकारहरूमा छ।
हजुर हजुर
हामी जस्तै हामीले त धान्यौँ, अब त्यसपछि धान्ने अर्को पुस्ता आउनुपर्छ भनेर, तर धानिरहोस् भन्ने चाहिँ उहाँहरूको चाहना हुँदो रहेछ कि।
हजुर। एउटा धादिङमा जन्मेर यहाँले चाहिँ यसरी नेपाली लोकदोहोरीको क्षेत्रमा चाहिँ यसरी चर्चित बन्नुभयो, विभिन्न चर्चित गायक गायिकाहरूको सङ्गत पनि गर्नुभयो।
काम पनि
भनेपछि यहाँ आफूभन्दा अग्रजहरूबाट कहिले पनि अपमानित हुनुभएको चाहिँ छैन, सबैको व्यवहार यहाँले राम्रो नै पाउनु।
गर्नु परेन कहिले त्यस्तो, हजुर एकदम राम्रो पाएँ। त्यस्तो कहिले पनि उहाँले मलाई कहिले नराम्रो अपमानित त्यस्तो कहिले पनि नयाँ हो यो भनेर कहिले पनि मलाई त्यस्तो नराम्रो शब्द या व्यवहार केही पनि गर्नु भएन, एकदमै राम्रो असाध्यै।
भोलिको दिनमा हाम्रो सुजिता बहिनीको पनि यसै गरी नै जमुना दिदी जस्तै बन्ने चाहना हो त यहाँको?
हजुर हो।
त्यसको लागि चाहिँ यहाँले आफ्नो अध्ययनलाई त निरन्तरता दिने नै हुन्छ, त्यो सँगै गायन पनि गर्छु भनेर भन्नुभएको छ। के हो यहाँलाई चाहिँ अझ मेन नेपालमा चाहिँ मनपर्ने गायिका चाहिँ को हो त यहाँको?
मेरो त अब यस्तो धेरै त होइन, अनि दोहोरी
लोकदोहोरी क्षेत्रमा चाहिँ यहाँलाई सबभन्दा बढी कसको आवाज चाहिँ मनपर्छ एकदम?
मलाई उहाँ के अरे इन्द्रेणीको कृष्ण बजागाईको अनि पुरुषतर्फ राजु परियार दादाको, उहाँले एकदमै मिठो गाउनुहुन्छ।
हजुर, पुरुषतर्फ अनि त्यस्तै। हजुर,
अनि साना साना बालबालिकाहरूलाई पनि अब हौसला दिएर होइन, अब नराम्रो वर्डहरू युज गर्नु हुँदैन, राम्रो राम्रो गाउनुहुन्छ। अनि त्यसरी
त्यसै गरी यहाँलाई गायिकातर्फ चाहिँ
गायिका कृष्ण बजागाई
कृष्ण बजाए। ए हजुर, ए गायिका
कृष्ण बजगाई भनेको हाम्रो
इन्द्रेणीको।
इन्द्रेणीमा। हजुर हजुर।
हजुर।
त्यस्तै यहाँ जमुना दिदीको चाहिँ के छ यहाँलाई भनौँ न सुरुदेखि नै यहाँले स्कुलमा अध्ययन गर्दादेखि नै एउटा कोही फेभरेट त हुनुभयो होला, यहाँलाई एकदम मनपर्ने गायक गायिका चाहिँ को हो खास नेपालको?
त्यो स्कुल लाइफमा पढ्दाखेरि चाहिँ मलाई असाध्यै मन पर्यो, अहिले पनि कलर आउँछ भन्नुहुन्छ होइन, लक्ष्मी नेउपाने।
हजुर,
लक्ष्मी नेउपाने दिदीको चाहिँ असाध्यै म गीत सुन्थेँ, एकदमै मन पर्थ्यो उहाँको भोकल मलाई चाहिँ असाध्यै मन। बिमा दिदीको नि अब नो डाउट असाध्यै राम्रो कलाकार हुनुहुन्छ होइन। स्पेसल चाहिँ मलाई लक्ष्मी दिदीको जसको बढी सानोमा चाहिँ सुरुमा चाहिँ जसको बढी गीत सङ्गीत सुन्यो त्यही मन परेको सायद
भनेपछि उहाँको गायन सुनेर नै यहाँ चाहिँ म गायिका बन्छु भन्ने भएको पनि हो।
त्यो चाहिँ होला। तर कस्तो भने चाहिँ के अरे त्यो गाउनको लागि चाहिँ अलिकति कलर चाहिँ भोकलको कलर छ नि अलिकति लक्ष्मी बगान जस्तो आउँछ है भन्छ भन्नुहुन्थ्यो उहाँहरूले होइन। त्यो जसको गीत बढी गाए जस्तो हाम्रो कुलेन्द्र विश्वकर्माको राजु बराको जस्तो ठ्याक्कै स्वर आउँछ, ठ्याक्कै फोटोकपी हो कि भन्नुहुन्छ क्या कतिले।
हजुर
राजु अनि पछि अझ अनि आफ्नै स्टाइल आफ्नै राम्रो हुन्छ, आफ्नो तरिकाको निकाल्नुहोस् भोकल भनेर कति सुझाव पनि दिनुहुन्थ्यो, राजु दाईले पनि दिनुहुन्थ्यो हाम्रो कुलेन्द्रजीले होइन।
हजुर।
अनि दाई के गर्ने र त म त हजुरको असाध्यै फ्यान, मलाई त हजुरकै भोकलमा पट्टिमा जान्छ भन्नुहुन्थ्यो। त्यस्तो हुँदो रहेछ भाइ हुनु चाहिँ होइन।
यहाँलाई त्यस्तै गरी मनपर्ने गायक चाहिँ
मनपर्ने गायकहरू सबै मनपर्छ, सबै एकदम राम्रो हुन्छ, सबै मनपर्छ,
एउटा विशेष पर्टिकुलर कोही चाहिँ हुनुहुन्न यहाँको गायिका?
त्यस्तो हुनुहुन्न, सबै सबै राम्रो हुनुहुन्छ होइन, असाध्यै राम्रो गाउनुहुन्छ, सबैजना एक से एकको हुनुहुन्छ। त्यस्तो स्पेसल मनपर्ने भन्दा पनि सबै एक से एक आफ्नो ठाउँमा एकदम राम्रो हुन्छ, एकदम राम्रो हुन्छ।
हजुर। अब यहाँले अहिले केही समय अगाडि उल्लेख गर्नुभएको यहाँको भर्खरै यहाँको एकदमै सक्सेस भएको तिजको गीत सुन्छौँ अब त्यति हामी।
हजुर, छड्के तिलहरी मलाई असाध्यै चिनाउनु त मलाई सिरको सिरफुल अनि रातो साडी हाम्रो प्रकाश सपुत भाइले अनि रूपा अधिकारी बहिनीले पनि त्यसमा मोडल गर्नुभएको छ।
हजुर
अनि लय चाहिँ दिप्सा थापा मगर हुनुहुन्छ, हाम्रो गोर्खाली कलाकार हुनुहुन्छ होइन।
हजुर।
अनि शब्द चाहिँ मेरै हो। रातो साडी थोरै गाउँछु रातो साडी, त्यसपछि म छड्के तिलहरी गाउँछु है त।
ए हस् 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 हस्।
रातो साडी असल चिनाएको गीत हो कि मलाई। हे चाड पर्व जे आए नि चेलीको मन रुन्छ, यसपालि त माइत जान्छु सबै भेट हुन्छ। रातो साडी फरर पारी पारी नाच्छु स्वामी सबैको अगाडि, रातो साडी फरर पारी नाच्छु स्वामी सबैको अगाडि, ओइ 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 नाच्छु स्वामी सबैको अगाडि। मेरो यो असाध्यै 10 वर्ष जति भयो होला मैले गीत बजारमा लिएर आएको होइन।
हजुर
अनि त्यतिखेर पनि असाध्यै मन पराउनु भएको गीत हो सिरको सिरफुल पनि असाध्यै मैले फर्स्ट टाइम गर्छु सिरको सिरफुल। म खास चाहिँ के भने तिजको गीतले चाहिँ तिजको टाइममा मात्रै चलाउँछ, तिजको मात्रै प्रोग्राम पाइन्छ भन्ने त मेरो चाहिँ त्यो सोचाइ थियो। अनि मैले चाहिँ तिजको गीत एकदम कम गर्थेँ, अनि अरू अरू बेलाको गीत गर्थेँ गर्न चाहिँ अरू टाइममा म असाध्यै चल्ने गीतहरू गर्थेँ। पछि अनि तिजको गीतले पनि असाध्यै तिजको गीत गाए पनि त पछि पछि प्रोग्रामतिर पनि त राम्रै हुन्छ, बोलन हुन्छ, तिजको गीत पनि अरू बेला सुन्न मन लाग्छ नि गाउनुपर्छ भन्ने चाहिँ मलाई चाहिँ त्यस्तो प्रतिक्रियाहरू आए।
हजुर
अनि स्पेसल चाहिँ मलाई अझै यो अरू गीतले भन्दा नि एकदम चिनाएको चाहिँ मलाई तिजको गीतले पनि चिनाउँछ।
हजुर।
म थोरै
हस् हस् हस्।
छड्के तिलहरी गाउँछु है त।
छड्के तिलहरी सुनौँ दिदी।
छड्के तिलहरी एकछिन है, मैले गाउनै बिर्सेँ।
रोकिया हो र छैन? हुन्छ, पछि काट्नु। अहिले त कन्टिन्यू भइरहेको। कति मिनट भयो अहिले?
12 मिनट।
हे रातो सारी सितारा जरी किनिदिनु न यसपालि तिलहरी, रातो सारी सितारा जरी चट्ट लाउँछु शिरफुल किनिदिनु स्वामी राजा छड्के तिलहरी, चट्ट लाउँछु शिरफुल किनिदिनु स्वामी राजा छड्के तिलहरी, किनिदिनु स्वामी राजा छड्के तिलहरी। मलाई गीतले चाहिँ एकदमै अवार्ड पाउन पनि सफल भएको थिएँ।
हजुर हजुर।
फर्म भर्ने सिस्टम हुँदैछ, म पनि कहिले भर्ने थिइनँ। अनि त्यस्तै कुरा आयो, अनि गीत मलाई चाहिँ डाइरेक्ट फोन आएको अवार्ड गर्ने ठाउँबाटै। अनि हजुर फोन आयो, अनि हजुरको गीत यस्तो राम्रो रहेछ, अवार्ड हुन्छ हुँदैन त्यो चाहिँ थाहा छैन के कसो हुन्छ, तर तपाईँले चाहिँ फर्म चाहिँ एउटा भरिराख्नुहोस् न है जमुनाजी भन्ने मलाई फोन आएको थियो।
अवार्ड गर्ने ठाउँमा नै हो। हजुर।
अनि म खासै यस्तो छैन, म त भर्दिनँ। अनि के गर्नु पर्ने, तपाईँले एउटा अवार्ड भर्नुहोस्, तपाईँले यसमा लागेको 150-200 कति समथिङ चार्ज छ त्यो दिनुहोस्, फर्मको भर्नुहोस् भन्नुभयो। मैले भरेँ होइन, मैले त केही आशै थिएन कि। अनि गीत त जज गर्दै गएपछि मेरो गीत परेछ। अनि तपाईँ यो दिन चाहिँ तपाईँको छ भनेर चाहिँ परेको चाहिँ उसमा आयो मलाई चाहिँ होइन, नोटिफिकेसन आयो।
यहाँले चाहिँ त्यो अवार्डमा चाहिँ
आएपछि मैले हेरेँ, अनि अब यस्तो परेछ, अब पछि फेरि अवार्ड पाउनु पाउने थाहा हुन्न, तर पनि प्रोग्राममा चाहिँ आउनुहोस् है भन्नुभयो। अनि म गएँ, त्यो थाहा नै भएन त्यतिर नि जमुना आचार्य अवार्ड यसरी तिज लोकदोहोरी गीत भनेर आउँदाखेरि त असाध्यै
यहाँले के गायिकाको रूपमा पाउनुभयो अथवा लेखक शब्दको रूपमा?
गीत राम्रो भएको शब्दको रूपमा पाएको मैले चाहिँ होइन।
ए शब्द।
अनि यसरी त्यसरी नाम एलाउन्स भएपछि असाध्यै खुसी लाग्यो। मैले त नसोचेको कुरा पाएको हो क्या।
हजुर
गीतहरू छ राम्रो, अब धेरै धेरै गीतहरू धेरै राम्रो राम्रो पनि बनाएको छु।
कति असाध्यै कतिले मन पराए पनि मलाई तपाईँको गीत लिङ्क पठाइदिनुहोस् भन्नुहुन्छ, हेर्नुहुन्छ सुन्नुहुन्छ, एकदम तपाईँको गीत मनपर्छ, असाध्यै फ्यान पनि भन्नुहुन्छ होइन। तपाईँ एकदम एकदम सभ्य तरिकाले चल्नु भएको छ, हिँड्नु भएको छ आफ्नो तरिकाले, एकदम राम्रो लाग्छ भनेर भन्नुहुन्छ। कुराकानी हुन्छ अझै। अनि अहिले पनि सोध्नु, अब तिज आउनु बेला होला नि त, अनि सोध्नुहुन्छ तपाईँले चाहिँ अब तिज गर्नुहुन्न, पोहोर पनि गर्नु भएन, यसपालि के छ भनेर सोध्न थालिसक्नु भएको छ।
हजुर हजुर।
गर्ने सोचेको छ, हेरौँ के कसो हुन्छ। अब अलिकति लकडाउन छ अहिले त,
तिजको लागि पनि गीत रेकर्ड गराउने योजनामा चाहिँ हुनुहुन्छ।
योजनामा छु। हजुर रेडी छ, मसँग गीत रेडी छ।
यहाँसँग गीत त रेडी छ। हजुर,
अब हेरौँ अब कस्तो हुन्छ सिचुएसन।
हामी आशा गर्छौँ कि यो लकडाउन छिट्टै खुलोस् र यहाँको गीत चाहिँ दर्शकहरूले यो तिजमा सुन्न पाउन्।
खुलोस् सुन्नु हजुर पक्कै पनि लकडाउन खुल्यो भने पक्कै सुन्न हेर्न पाउनुहुनेछ। उहाँहरूलाई यो मैले चाहिँ आशा देखाएँ।
हजुर, र त्यस्तै गरी दिदीले चाहिँ मैले यहाँलाई जब अन्तर्वार्ताको लागि यो कुराकानी गरेँ, सम्पर्क गरिरहँदाखेरि चाहिँ यहाँले चाहिँ हाम्रो एउटा बहिनी पनि हुनुहुन्छ भनेर चाहिँ हामीले चाहिँ सुजिता बहिनीलाई पनि यसरी समावेश गऱ्यौँ।
हजुर हजुर हजुर
यहाँको चाहिँ अन्य स्थानीय मिडियाहरूमा पनि सुजिता बहिनीलाई लिएर यहाँले एक दुईवटा मिडियामा अन्तर्वार्ताहरू दिनुभएको थियो।
हजुर हजुर हो हो हो।
के छ यहाँको चाहिँ अब बहिनीलाई पनि अलि साथमा लिएर सहकार्यमा केही गीतहरू गर्ने योजना हो अथवा के छ यहाँको?
मैले एक त मैले भन्नुपर्दाखेरि चाहिँ पहिला म शब्द लेखेँ, ऊभन्दा सानो उमेरमा मैले शब्द लेखेको, म स्कुलमा पनि पुरस्कार पाएको हुँ छुट्टै। त्यो चाहिँ कम्पिटिसन थिएन कि नभए पनि, अनि यो गीत चाहिँ यसरी राखौँ न भन्ने तरिकाले चाहिँ यसरी द्वन्द्व चलेको थियो नेपालमा होइन।
हजुर
अनि त्यो तरिकाले मैले गीत बनाएको थिएँ। अनि यस्तो यस्तो क्रिएसन गर्न आउने रहेछ नि त जमुनालाई, यस्तो रहेछ नि त फलाना, त्यसरी एउटा स्कुलमा त्यो एउटा माहौल एउटा हल्ला भयो कि, अनि भएपछि यस्तो गर्नु, अनि मलाई चाहिँ त्यो एउटा हौसला स्वरूप दिनुभयो। अनि एकदम शब्द पनि असाध्यै रुन मन लाग्ने खालको शब्द रहेछ भन्ने तरिकाले चाहिँ लय चाहिँ हाम्रो हरवीर कोइराला दिदीको गीतै थियो, रुन्छ नि मनी किन रुँदैन, त्यस्तै लयमा बनाएको थिएँ मैले।
हजुर
अनि मलाई चाहिँ के लाग्यो भने चाहिँ मैले त्यो बेला स्पेस पाइनँ, मैले त्यस्तो यस्तो यस्तो माहौल पनि थिएन होइन। मलाई यसरी सहकार्य गरेर यसरी यस्तो राम्रो रहेछ, यसरी गाउँछ भनेर कसै म त्यो ठाउँलाई जोइन गर्ने मान्छे पनि भएन।
हजुर।
अनि मैले जुन ठाउँमा पुगेको छु, जुन मैले गरिरहेको छु, बहिनीलाई पनि त्यो चाहना रहेछ, उसमा पनि केही कला छ भन्ने तरिकाले चाहिँ मैले चाहिँ बहिनीलाई स्पेसल मैले बाटो देखाउन खोजेँ। अब बहिनीले अब आफूले गर्ने, कसरी गर्ने, कसरी अगाडि बढ्ने बाटो देखाउने मैले हो होइन। तर यो बाटो हिँड है नानु, यो बाटो चाहिँ रङ छ नि, यो बाटो चाहिँ हिँड भन्ने मेरो कुरा हो, मैले भनिदिन्छु। तर बहिनीले चाहिँ आफूले जज गरेर कसरी हिँड्ने कहाँ के गर्ने चाहिँ त्यो बहिनीको कुरा। तर हजुर मैले भनेको चाहिँ म बाटो देखाइदिन्छु बहिनीलाई, बहिनीले भोलि गर्नु भने त असाध्यै यस्तो सानो सानो बहिनीसँग झन् एकदमै क्रिएटिभ माइन्ड पनि हुन्छ होइन, उहाँले खतरा खतरा गर्न सक्नुहुन्छ।
यहाँले चाहिँ त्यो हिसाबले साथ सहयोग गरेर अगाडि बढाउने सोचमा हुनुहुन्छ। हिजो आजका हाम्रा भाइ बहिनीहरू चाहिँ निकै प्रतिभावान पनि हुनुहुन्छ, उहाँहरूले धेरै टेक्नोलोजीहरू पनि देख्नुभएको छ सानोदेखि,
हजुर हुनुहुन्छ होइन। हजुर मलाई चाहिँ के लाग्यो भने अझ पनि गीत सङ्गीतमा चाहिँ एउटा इँटा राम्रो एकदम जग बलियो थपियोस् भन्ने तरिकाले मैले बहिनीलाई अगाडि बढाएको हो।
र त्यसमा पनि झन् हाम्रो धादिङ जिल्लाबाट नै थप्यो भने अझ सुन्न सुगन्ध हुन्छ भन्ने हाम्रो छ होइन।
हजुर थप्यो, हजुर अझ सुगन्ध हुन्छ होइन। हजुर त्यो भएर चाहिँ बहिनीमा चाहिँ एकदम खुबी छ। बहिनीमा मलाई दोहोरी लाइभ राम्रो गाउन आउँदैन, बहिनी असाध्यै राम्रो गाउनुहुन्छ होइन।
र मैले अब चाहिँ
म चाहिँ लाइभ दोहोरी गाउँदिनँ, म एकदम कम गाउँछु। स्ट्रेट भन्नु पर्दाखेरि चाहिँ मैले जहाँ गए पनि म प्रोग्राममा जहाँ गए पनि मेरो आफ्नै ट्र्याकमा गीत गाउँछु हिँड्छु होइन, मेरै ट्र्याक मेरै गीतले नै स्टेज जम्छ। अनि लाइभ दोहोरी पनि म कमै अब एकदमै चाहना गरेँ, उहाँले असाध्यै तपाईँसँग असाध्यै गाउन मन छ, दुई टुक्का नै गाउन भने त्यस्तो रिक्वेस्ट गरिहाल्नु भयो भने चाहिँ म गाउँछु, नगाउने तर त्यस्तो मिठो तरिकाले गाउन फर्काउन आउँदैन मलाई लाइभ दोहोरी होइन, कम गाउँछु।
हजुर
त्यही यो फिल्डमा लाग्नुभन्दा पहिला त हल्का हल्का त्यस्तो यो लागिसकेपछि मलाई खासै आउँथेन लाइभ दोहोरी, पछि गाउन थालेँ।
हजुर
अझ मैले सिकेँ भन्दा पनि यसरी यो उहाँले यसो भन्दाखेरि चाहिँ मैले यसरी भन्न पर्ने रहेछ भने चाहिँ मैले त्यो बुझेँ।
हजुर।
अनि त्यसरी चाहिँ म ब्याक गर्थेँ, मतलब रिटर्न गर्थेँ गीतहरू होइन। लाइभ दोहोरी गाउन चाहिँ त्यस्तो धेरै आउँदैन, म लाइभ दोहोरी खासै गाउँदिनँ। म कुनै सङ्घ संस्था आबद्ध छैन, धेरै कलाकारहरू लोकदोहोरी साँझबाट छैन, म लोकदोहोरी साँझबाटै आउनुहुन्थ्यो, धेरै कलाकार लोकदोहोरी साँझबाट आउनु भएको छ होइन।
ए लोकदोहोरीको यहाँ कुनै पनि संस्थाहरूमा आबद्ध हुनुहुन्न?
म एकदम घरमै रियाज गर्ने, हार्मोनियममा बस्ने, रियाज गर्ने। अनि मैले म्युजिकमा पनि ब्याचलर गरिसकेँ होइन, मैले म्युजिक सम्बन्धी पढेको, पछि गएर टुक्रो भइसकेपछि मैले म्युजिकपट्टि पढेँ, मैले म्युजिकमा पढेँ, हजुर गरेँ मैले, म म्युजिकपट्टि नै गरेँ।
हजुर, म्युजिक गायिका भएपछि यहाँले म्युजिकमा ब्याचलर पनि गर्नुभयो। हजुर
अनि आफ्नै घरमा बस्ने, क्रिएसन गर्ने, त्यो म यस्तो भयो क्या, आफ्नो ब्याग अलिकति मजबुत भयो भने चाहिँ खासै अर्को हुन त उहाँले गरेका मैले नराम्रो भन्न चाहिनँ, तर कोहीलाई त मजबुरी हुन्छ नि, त्यो गर्नै पर्ने बाध्यता, रातभरि काम गऱ्यो अनि दिउँसो घरमा बस्यो, खायो फेरि गयो, आफ्नो सबैको आफ्नो समस्या हुन्छ।
हजुर हजुर।
मलाई त्यो परेन, हजुर गर्नुहुन्छ, त्यो चाहिँ मलाई कहिले परेन।
लोकदोहोरीमा गीत गाउने गायक गायिकाहरूले प्रायः नाइट ड्युटी गर्नुपर्ने हुन्छ। हजुर
मैले चाहिँ सधैँ आफ्नै रुममा बसेर, घरमा बसेर लय बनाउने, गाउने, स्टुडियो प्रोग्राम। अब स्टुडियोमा चाहिँ गीत रेकर्ड कसरी हुन्छ, एकदम टाइम चाहिँ एकदम लाग्थ्यो होइन, एक दुई हप्ता अगाडि नै पहिला नाम लेख्न पर्ने हुन्थ्यो। अहिले पनि जहाँ पनि स्टुडियो छ, त्यतिखेर अलिकति कमै थियो स्टुडियो पनि। र जहाँ बढी लोकदोहोरी गीतको बढी जहाँ रेकर्ड हुन्छ, त्यहाँ चाहिँ अझ क्वालिटी मिठो आउँछ भन्ने तरिकाले कति कलाकारले अगाडि बढाउँथ्यो। त्यसरी जाँदाखेरि चाहिँ अलिकति प्याक हुन्थ्यो स्टुडियो, अनि त्यसरी गरिन्थ्यो। मलाई चाहिँ के लाग्छ भने बहिनीको चाहिँ अब मैले त्यो टाइममा पाइनँ, सायद मैले त्यो सानो टाइममा पाएको अझ मसँग क्रिएसन कति हुन्थ्यो होला, मलाई त्यो लाग्छ क्या। अनि त्यो टाइममा गर्न पाएको त मैले धेरै गर्थेँ जस्तो मलाई त्यो लाग्छ होइन। ठिकै छ, यतिखेर पाए पनि मैले आफ्नो जति आउने त मेरो क्रिएसन जति हुने मेरो दिमागले भए म गरिहाल्छु होइन। तपाईँ अझ बहिनीबाट अझ होस्, राम्रो होस्, अझ एउटा इँटा थपेर चाहिँ अझ पनि लोकदोहोरी क्षेत्र विश्वभर चिनाओस् भन्ने चाहिँ मेरो चाहना, त्यति मात्रै हो।
त्यसको लागि बहिनीको लागि
मलाई बहिनीसँग केही पनि हुन्छ नि, बहिनीलाई मैले बाटो देखाएर भोलि बहिनी राम्रो गरेँ, मलाई बहिनीले केही गर्नु पर्दैन, एटलिस्ट एउटा नाम लेख्दै हुन्छ नि मलाई दिदीले यस्तो गरेर, त्यति मलाई चाहना हो। मलाई कसै केही, मलाई केही पनि चाहिँदैन, केही गर्नु पर्दैन। एउटा बहिनीले चाहिँ लोकदोहोरी क्षेत्रलाई असाध्यै राम्रो तरिकाले सभ्यताका चिनाइएर विश्वमा नै नेपाली लोकदोहोरी भनेपछि होइन, नेपाली कल्चर गीतहरू यस्तो हुन्छ है वाउ भन्ने तरिकाले एउटा विश्व सामु चिन्ने भयो भने बहिनी असाध्यै त्यो जस्तो राम्रो कुरा केही होइन।
हजुर
मैले बहिनीमा अलिकति देखेको छु, खुबी छ बहिनीमा, गाउन सक्ने अलिकति क्यापासिटी छ, गीत पनि क्रिएसन गर्नुहुन्छ उहाँले, मतलब लेख्नुहुन्छ र अनि गाउन पनि।
हजुर अहिले उहाँले गीत पनि लेख्न थाल्नु भएको छ बहिनीले
अस्ति हामी अलिकति यता भेटघाट गरेको थियौँ, अनि गाउँदाखेरि चाहिँ उहाँले चाहिँ सिकाएर मैले गाएको थिएँ टिकटकमा। अहिले अब टिकटकै जमाना छ होइन, अनि त्यसरी गाइयो।
टिकटकमा। हजुर, टिकटकको जमाना छ। हजुर, यसरी छ। र अहिलेको बसाइमा चाहिँ हामी दिदीबहिनीको एउटा दोहोरी नै सुन्न के सक्छौँ, त्यो यदि सम्भव छ भने दिदीबहिनीको एउटा दोहोरी दुई चार लाइन जति थोरै सुनौँ, त्यसपछि हामी केही बाँकी कुराकानी गरेर त्यसपछि कार्यक्रमबाट बिदा लिन्छौँ।
सुन्न हजुर, हुन्छ, ए हुन्छ हुन्छ, हस् हस्।
हस् त, दिदीबहिनीको एउटा दोहोरी।
आज मैले सपना देखेको दिदीसँग भेट हुन लेखेको फुल्यो बामरी बामरी बामरी, मेरो पिर्ना गर जाऊ है रामरी। सपना देखेको दिदीसँग भेट हुन लेखेको फुल्यो बामरी बामरी बामरी, मेरो पिर्ना गर जाऊ है रामरी।
हे बसेर खाएर मोटाइ छौ लकडाउन, के गरी कटाइ छौ बामरी, ए बामरी बामरी, मेरो पिर्ना गर जाऊ है रामरी। बसेर मोटाइ छौ लकडाउन, के गरी कटाइ छौ फुल्यो बामरी, बामरी बामरी, मेरो पिर्ना गर जाऊ है रामरी, बामरी बामरी, मेरो पिर्ना गर जाऊ है रामरी।
त्यो मुटु र यो मुटु साटेर लकडाउन बित्यो, गाईलाई घाँस काटेर फुल्यो बामरी बामरी बामरी, मेरो पिर्ना गर जाऊ है रामरी।
नमस्कार। वाउ।
यो मुटु साटेर लकडाउन बित्यो, गाईलाई घाँस काटेर फुल्यो बामरी बामरी बामरी, मेरो पिर्ना गर जाऊ है रामरी।
हे यसै गरी अगाडि बढ है, घाँससँगै पढाइ नि पढ है, फुल्यो बामरी बामरी बामरी, मेरो पिर्ना गर जाऊ है रामरी। अगाडि बढ है, घाँससँगै पढाइ नि पढ है, फुल्यो बामरी बामरी बामरी, मेरो पिर्ना गर जाऊ है रामरी, बामरी बामरी, मेरो पिर्ना गर जाऊ है रामरी।
टिकटक हेर्छु कपाल नि बाट्छु, बिहान पढ्छु दिउँसोमा घाँस काट्छु फुल्यो बामरी बामरी बामरी, मेरो पिर्ना गर जाऊ है रामरी।
घाँसका
कपाल नि बाट्छु बिहान पढ्छु दिउँसोमा घाँस काट्छु फुल्यो बामरी बामरी बामरी, मेरो पिर्ना गर जाऊ है रामरी।
आउने र जानेको कति राम्रो बानी हो नानीको फुल्यो बामरी बामरी बामरी, मेरो पिर्नगर जाऊ है रामरी। आउने र जानेको कति राम्रो बानी हो नानीको फुल्यो बामरी बामरी बामरी, मेरो पिर्नगर जाऊ है रामरी। बामरी बामरी, मेरो पिर्नगर जाऊ है रामरी।
बोर भएर बस्ने मन थिएन, लकडाउनले पढ्न नि दिएन, फुल्यो बामरी बामरी बामरी, मेरो पिर्नगर जाऊ है रामरी। बस्ने मन थिएन, लकडाउनले पढ्न नि दिएन, फुल्यो बामरी बामरी बामरी, मेरो पिर्नगर जाऊ है रामरी।
हे कुरा गरौ चढाइ र बढाइको एउटा रुटिन बनाउन पढाइको फुल्यो बामरी बामरी बामरी, मेरो पिर्नगर जाऊ है रामरी। बढाइ र चढाइको एउटा रुटिन बनाउन पढाइको फुल्यो बामरी बामरी बामरी, मेरो पिर्नगर जाऊ है रामरी। बामरी बामरी, मेरो पिर्नगर जाऊ है रामरी।
यतिकै त म पनि रोइ छैन, घरमा शिक्षा दिलाउने कोही छैन, फुल्यो बामरी बामरी बामरी, मेरो पिर्नगर जाऊ है रामरी। म पनि रोइ छैन, घरमा शिक्षा दिलाउने कोही छैन, फुल्यो बामरी बामरी बामरी, मेरो पिर्नगर जाऊ है रामरी।
हे के भन्यौ नि बसेका विधिलाई मलाई सिकाइदेऊ भन्देऊ न दिदीलाई फुल्यो बामरी बामरी बामरी, मेरो पिर्नगर जाऊ है रामरी। यत्रो यो विधिलाई मलाई सिकाऊ भन्देऊ न दिदीलाई फुल्यो बामरी बामरी बामरी, मेरो पिर्नगर जाऊ है रामरी। बामरी बामरी, मेरो पिर्नगर जाऊ है रामरी।
भन्छन् सबले राम्रो गीत गाउँदैछ, दिदीको नि इक्जाम आउँदैछ, फुल्यो बामरी बामरी बामरी, मेरो पिर्नगर जाऊ है रामरी। राम्रो गीत गाउँदैछ, दिदीको नि परीक्षा आउँदैछ, फुल्यो बामरी बामरी बामरी, मेरो पिर्नगर जाऊ है रामरी।
हे तिमीलाई मेरो विश्वास दिलाउन यसो हेरी समय मिलाउन फुल्यो बामरी बामरी बामरी, मेरो पिर्नगर जाऊ है रामरी। विश्वास दिलाउन यसो हेरी समय मिलाउन फुल्यो बामरी बामरी बामरी, मेरो पिर्नगर जाऊ है रामरी। बामरी बामरी, मेरो पिर्नगर जाऊ है रामरी।
राम्रो शब्द यो मनले मिल्दैन, दिदीको र मेरो टाइम मिल्दैन, फुल्यो बामरी बामरी बामरी, मेरो पिर्नगर जाऊ
ए समस्या त्यहाँ।
फुल्यो बामरी बामरी बामरी, मेरो पिरनगर जाऊ है रामरी।
हे यति राम्रो फुल वरिपरि फुल्ला नि केही हप्ता पछि स्कुल त खुल्ला नि फुल्यो बामरी बामरी बामरी, मेरो पिरनगर जाऊ है रामरी।
हस् त, धेरै धेरै धन्यवाद।
फुलहरू फुल्ला नि केही हप्ता पछि स्कुल नि खुल्ला नि फुल्यो बामरी बामरी बामरी, मेरो पिरनगर जाऊ है रामरी।
सबको मनमा दुःख नै छाउँछ कि फेरि पनि कोरोना आउँछ कि फुल्यो बामरी बामरी बामरी, मेरो पिरनगर जाऊ है रामरी।
अब हटिसक्यो, मास्क लाउने, सेनिटाइजर लाउने।
दुःख नै छाउँछ कि कोरोनाको सिजन 3 आउँछ कि फुल्यो बामरी बामरी बामरी, मेरो पिनगर जाऊ है रामरी।
कहिले खुला भनी दिन गन्या छन् भारततिर आइसक्यो भन्या छन् फुल्यो बामरी बामरी बामरी, मेरो पिरनगर जाऊ है रामरी। खुल्ला दिन भन्या छन् भारततिर आइसक्यो भन्या छन् फुल्यो बामरी बामरी बामरी, मेरो पिरनगर जाऊ है रामरी। बामरी बामरी, मेरो पिरनगर जाऊ है रामरी।
हस् त, धेरै धेरै धन्यवाद। यो लोकदोरीको क्रम त चलि नै रहन्छ होइन, गाए पनि नसकिने गीत भनेर लोकदोरीलाई भनिन्छ होइन।
7 दिन 7 रात गाए पनि कहिले सकिँदैन लोक। हजुर,
र यो चाहिँ फेरि पनि अन्य बसाइहरूमा हामी यहाँहरूको गीत अवश्य पनि सुन्नेछौँ।
पक्कै पनि भाइले अब यति यसरी रमाइलो तरिकाले इन्टरभ्यू दिन पाइयो, असाध्यै खुसी लाग्यो होइन। यसरी घरमा अरूसँग गफ गर्दैछु कि
मलाई पनि एकदम खुसी लागिरहेको छ कि हाम्रो धादिङको आफ्नै दिदीबहिनीहरूसँग बसेर यसरी।
घरमा बाबा मम्मीसँग कसै साथीभाइसँग गफ बसेर गफ गर्दैछु कि मेरो भाइहरूसँग गफ गर्दैछु कि होइन, पत्तै पाउन सकेन। असाध्यै खुसी, एकदमै इन्टरभ्यू दिएको जस्तो पनि भएन आफूले गरेको कामहरू।
हजुर, त्यसो लगभग अब चाहिँ हामी दिदी कार्यक्रमको पनि अन्तिम अन्तिममा आइपुगेका छौँ।
हजुर,
सर्वप्रथम बहिनीबाट चाहन चाहेँ मैले, अन्तिममा के भन्न चाहनुहुन्छ?
अन्तिममा म के भन्न चाहन्छु भने अहिले संगम मिडिया हेरेर बस्नुहुने सम्पूर्णमा नमस्कार, फेरि पनि नमस्कार भन्न चाहन्छु। र यो जसले संगम मिडिया हेरिरहनु भएको छ लाइक कमेन्ट सेयर गर्न नभुल्नु होला भन्न चाहन्छु। अनि सब्सक्राइब गर्नुभएको छैन भने तुरुन्तै गर्नुहोला भन्न चाहन्छु र यो भिडियोलाई माया गर्नुहोला भन्न चाहन्छु।
हस्, त्यसै गरी दिदी पनि मैले केही यहाँलाई सोध्न छुटाएको र यहाँलाई केही भन्न मन लागेको कुरा छ भने यहाँले भन्न सक्नुहुन्छ।
होइन भाइले एकदम सबै कुरो समेट्नु भएको छ होइन। यति लामो टाइम हजुरले मलाई दिनुभयो संगम मिडिया मार्फत होइन, एकदमै खुसी। मेरो मनमा लागेको कुरा कहिले नभनेको मिडिया कुरा आज मैले भनेको छु होइन। पक्कै पनि हेर्नु होला, सुन्नु होला, कुरा बुझ्नु होला, तपाईँहरूले पक्कै पनि जज गर्नुहुन्छ कलाकारहरूको आफ्नो कुरा के कसरी उहाँहरूले कसरी स्ट्रगल गर्नु भएको छ, के रहेछ यो क्षेत्र भन्ने कुरो उहाँहरूले बुझिसक्नु भएको छ होइन। र पनि हेर्नुभयो भने अझ बुझ्नुहुन्छ। एकदम खुसी लाग्यो। संगम मिडियालाई एकदम धेरै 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 आभार प्रकट गर्न चाहन्छु।
म पनि एकदम आभार प्रकट
एकदम संगम मिडियाको एकदम उत्तम उत्तम प्रगतिको कामना गर्न चाहन्छु सधैँ। फेरि पनि भाइले, भाइ म कहाँ आउँ, म भेट्न पर्यो, मलाई संगम मिडिया चाहियो मलाई भनेर मैले फोन गर्न पाऊँ होइन। मैले खोजी खोजी Thank you भनेर भनिरहन पाऊँ मैले चाहिँ।
हस्, दिदीको लागि म सधैँ तयार छु।
र जति पनि हेरेर बस्नुहुने दर्शकवृन्दहरूमा एकदम धेरै आभार प्रकट गर्न चाहन्छु। यति बेरसम्म हाम्रो तिता मिठा जे जस्तो छ गीतहरू पनि र कुरा पनि हेरिदिनु भयो, सुनिदिनु भयो, एकदम खुसी लागेको छ। यो च्यानललाई संगम मिडिया च्यानल चाहिँ लाइक कमेन्ट सेयर गर्न नबिर्सनु र सब्सक्राइब पनि लास्टमा एकदम सब्सक्राइब गर्नु होला।
र यसै गरी चाहिँ यहाँको चाहिँ हाम्रो चाहिँ यो 2077 सालको जेठ 15 गतेदेखिबाट चाहिँ हामीले संगम मिडिया युट्युब सञ्चालन गरेका थियौँ र हाम्रो चाहिँ अब अहिले भर्खरै मात्रै चाहिँ फेरि वेबसाइट पनि तयार भइसकेको छ।
हजुर
www.sangammedia.com चाहिँ यहाँले लगइन गर्नुभयो भने वेबसाइट हाम्रो एकदमै आजभोलि नै तयारी अवस्थामा छ। यति भन्दै कार्यक्रमबाट जमुना दिदी र सुजिता बहिनीलाई चाहिँ एकदमै धेरै धेरै धन्यवाद व्यक्त गर्दै,
एकदम खुसी लाग्यो भाइको। सुजिता खतिवडा, म एकदम धेरै धेरै धन्यवाद, असाध्यै खुसी लागेको छ। यसरी बोल्न पायो, आफ्नो मनका कुरा राख्न पायो। किन भन्दा लकडाउनले हामी एकदम भित्र बसिरहेको थियौँ होइन, आफ्नो कुरा सेयर गर्न पाएको थिएनौँ, मिडिया मार्फत कुरा गर्न पाइयो, एकदम खुसी लागेको छ। हाम्रो कुरा सुनिदिनु भयो, हेरिदिनु भयो होइन, सबभन्दा ठुलो कुरो यही हो। हजुरको धेरै धेरै उन्नतिको कामना गर्न चाहन्छु र फेरि पनि भेटघाट होस् भन्ने मेरो चाहना। सबैलाई धेरै धेरै धन्यवाद। यो कोरोनाको टाइम चाहिँ एकदमै सेफ भएर बस्नु होला, सेनिटाइजर यदि मिल्छ भने साबुन पानी लाएर पनि
सरकारद्वारा भनिएको स्वास्थ्यको सबै मापदण्डहरू चाहिँ कृपया दर्शकहरूले गर्नुहोला, हाम्रो कार्यक्रमलाई हेर्नुहोला।
मापदण्ड हजुरहरूले
यो सक्दो धेरैभन्दा धेरै दर्शकमा चाहिँ यो भिडियोलाई पुऱ्याइदिनु होला, हाम्रो कलाकार दिदीबहिनीहरूलाई चाहिँ अझ अगाडि बढाइदिनु होला भन्दै हवस् त आजको लागि म पनि यहाँहरूसमक्ष बिदा माग्न चाहेँ र हामी अन्य अर्को मेरो कार्यक्रम अन्तर्वार्तामा चाहिँ अन्य अतिथिको साथमा फेरि पनि उपस्थित हुने नै छु।
सबैभन्दा ठुलो पुऱ्याइदिनु होला।
तबसम्मको लागि बिदा दिनुहोस्। नमस्ते।